र यो मधेसकै स्टोरीमाथि चाहिँ बनाउन खोज्दैछु मैले। र खासमा यो हाम्रो जुन मेरो नाटकको क्यारेक्टर मैथिली बोल्नुपर्ने हो, तर यहाँ काठमाडौँमा गर्ने भएकोले चाहिँ मैले चाहिँ नेपालीमै गरौँ कि भन्ने सोचिरहेको छु म।
इन्भेस्ट गरिरहनु भएको छ अनि मोटिभेट गरिरहनु भएको छ, आउनुहोस् तपाईँहरूको स्टोरी सेयर गर्नु, प्ले बनाऊँ भन्नुभएको जुन यो एकदमै वन्डरफुल एफर्टको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स अनि thank you भन्न चाहन्छु। अनि I hope कि यो इनिसिएटिभ चाहिँ अर्को इयरमा पनि भइराखोस्।
बाटो भएर पनि एक दुईजना एक्टरहरू चाहिँ पहिल्यै डिरेक्सन गरिसक्नु भएको साथीहरू राखिरहेको छु क्या, अनि उहाँहरूबाट अलिअलि हेल्प लिइरहेको छु।
आत्मविश्वास चाहिँ छ, तर त्यो सँगसँगै च्यालेन्जेसहरू पनि हुन्छ। अनि यसपालिको नाटक चाहिँ मैले जुन गर्न आँटिरहेको छु त्यो चाहिँ मेरो लागि विशेष छ।
Thank you so much Mandala, यो अवसरको लागि। एक्साइटेड छु, नर्भस अनि डर पनि लाग्यो अहिले आएर चाहिँ सोच्दाखेरि चाहिँ।
उत्साहितसँगै नर्भस पनि छु भन्नाले एकदमै यो चाहिँ एउटा चुनौती त एकदमै मोल्न गाह्रो हुन्छ।
त्यसो अब योचोटि मजै हुन्छ जस्तो लागिरहेछ। त्यहाँ टिममा सबभन्दा कान्छो मै छु, अनि यसो कान्छो भएपछि अलिअलि घुर्क्याउनुहरू पनि पाइन्छ।
क्लासिक टेक्स्टहरूमा काम गर्ने चाहिँ कम अभ्यास भइरहेको बेलामा चाहिँ प्रवीण खतिवडाले चाहिँ यो टेक्स्टमा काम गरौँ भनेर ल्याउनु भयो र हाम्रो लागि चाहिँ एकदमै उत्साहजनक थियो।
सधैँ जहाँबाट मेरो उत्पत्ति भयो त्यो भूमिलाई म कहिले पनि बिर्सिन सक्दिनँ। बिचमा केही वर्ष अमेरिका बसेर फर्केपछि पनि मलाई मण्डलाले नै रिक्वेस्ट मतलब निम्तो दिनुभयो नाटक गर्न।
मलाई चाहिँ रङ्गमञ्चमै बसेर जिन्दगी बिताउँ जस्तो लाग्छ। 80 वर्ष हुँदाखेरि पनि लौरो टेकेर पनि रङ्गमञ्चमै मरौँ जस्तो लाग्छ।
सोमनाथ खनाल एक डिरेक्टर, अर्को डिरेक्टर उमेश तामाङ, सायद आज उमेश छैन होला, सुरज यादव बोर्ड मेम्बर, विकास जोशी, विकास पनि व्यस्त छ, बुद्धि तामाङ। यो चाहिँ हामी हाम्रो बोर्डको तर्फबाट यो पटक हामी 5जना डिरेक्टर हुनुहुन्छ भने अब बाँकी 6जना डिरेक्टरको म नाम बोलाउँछु, तपाईँहरूले उहाँहरूलाई चाहिँ स्वागत गर्नुहोला। सरस्वती चौधरी, उहाँहरूको बारेमा म केही भन्दिनँ है, आफै हुनुहुन्छ। गुन्जन दीक्षित, सङ्गीता थापा मगर, सुदीप खतिवडा, सागर खातीकामी र सन्दीप श्रेष्ठ।
नाटकको संरचनालाई चाहिँ कलाकारले, दर्शकले, निर्देशकले, लेखकले कसरी बुझ्ने भनेर चाहिँ त्यहाँनिर सिकाइन्छ।
यहाँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन, मेरो जन्म थिएटरबाटै भएको हो। मलाई सुनेर अचम्म लाग्यो सोमनाथजीले मेरो नाटक एउटा पनि हेर्नु भएको रहेछ, जबकि मैले 30वटा नाटक खेलेको थिएँ पहिला, जतिखेर म आरोहणसँग आबद्ध थिएँ। सायद उहाँ हुर्किँदै हुनुहुन्थ्यो होला।
र पहिलो 2 हप्तामा चाहिँ हामीले 300 र 500 नै टिकट यथावत राखेका छौँ र दोस्रो 2 हप्तामा चाहिँ हामीले 500 र 1000 रुपियाँ यसलाई टिकट राखेका छौँ।
फर्स्ट फ्यु विक्समा चाहिँ नाटकमा चाहिँ दर्शकहरू एकदमै कम आउनुहुन्छ अनि लास्ट विकलाई साथ हुन्छ। सो यो टिकट रेट्स चाहिँ म एक हिसाबले यो इन्क्रिज हुनु चाहिँ मोटिभेसन पनि हो जस्तो लाग्छ हामीहरूको दर्शकहरूको लागि, सो that अगाडि नै आएर हेरिहाल्नुहुन्छ भनेर। किनभने पहिलो 2 हप्ता त टिकट रेट त पहिलाको जस्तै नै यथावत छँदै नै छ, अनि त्यो कुराले चाहिँ हल्ला पनि पुग्दो रहेछ। गुड आफ्टरनुन सबैजनालाई, thank you very much Mandala थिएटरमा आइदिनु भयो। कतिजनालाई सर्ट नोटिस होला, कतिजनालाई हामीले पहिले पनि भनेको थियौँ। आज यो भेलाको मेन कारण भनेको चाहिँ हामीहरूले मण्डलाको पहिलो 2024-25 सिजन जुन अनाउन्स गरेको थियौँ त्यसको अलिकति रिफ्लेक्सन गर्ने र त्यो सँगसँगै मण्डला थिएटर नेपालले चाहिँ 2082-83 को सिजन पनि अनाउन्स गर्ने भन्ने प्लान थियो र त्यो सँगै केही नयाँ अनाउन्समेन्टहरू छ, डिरेक्टरहरू चिनाउने भन्ने पनि हामीहरूको आजको यो मिटिङ अथवा या हामीहरू सबैजनाको भेलाको चाहिँ मेन कारण हो। सबभन्दा फर्स्टमा चाहिँ सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. Theatre भनेको चाहिँ रिहर्सल हो। हामीहरू यहाँनिर सकेसम्म नाटकहरू बनाउने र नाटकबाट चाहिँ कथाहरू भन्ने कामहरू गरेको चाहिँ अब धेरै लामो समय भइसकेको छ। I think last year चाहिँ फर्स्ट टाइम नै होला थिएटर हाउसले चाहिँ यसरी सिजन नै भनेर अनाउन्स गरेर हामीहरूले आँटेको चाहिँ। अनि लास्ट इयर हामीले सिजन अनाउन्स गर्दाखेरि 7जना डिरेक्टर अनाउन्स गरेको थियौँ र 5वटा नाटक चाहिँ हामीहरूले निर्माण गर्न सफल भएका थियौँ। सो लास्ट इयरको सिजनको बारेमा चाहिँ अलिकति अझै केही भन्नको लागि होइन, त्यसको रिफ्लेक्सनको लागि चाहिँ म हामीहरूको सहसंस्थापक मण्डलाको अनि बोर्ड मेम्बर सोमनाथ खनाल सरलाई अगाडि आइदिन अनुरोध गरेँ।
धन्यवाद रिजन। तपाईँहरू सबैजनालाई स्वागतम अनि आफ्नो अमूल्य समय छुट्याएर यहाँ आउनुभएको छ, धेरै धेरै धन्यवाद। हामी यो एउटा प्रयास गरिरहेका छौँ, हामी कसरी काम गरिरहेका छौँ यो प्रक्रियालाई पनि एउटा डकुमेन्टेसन गर्ने र हामीले गरिरहेको कामको इम्प्याक्ट चाहिँ कस्तो परिरहेको छ भनेर थोरै त्यसको समीक्षा गर्ने, त्यसबाट सिकेर आगामी हाम्रो प्रस्तुतिहरूमा चाहिँ त्यो सिकाइलाई चाहिँ अवलम्बन गर्ने एउटा प्रयास स्वरूप यसपटक हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र एकदमै खुसी लागेको छ तपाईँहरूलाई यहाँ पाएर। अलिकति रिजनले भन्नुभयो जस्तै हामीले अघिल्लो वर्ष 7जना निर्देशकहरू सँग चाहिँ काम गर्ने भनेर एउटा सिजनको घोषणा गरेको थियौँ अनि त्यसमध्येमा हामीले 5जना निर्देशकसँग काम गर्न सफल भयौँ, 2जनासँग चाहिँ विभिन्न यो प्राविधिक कारणले सकेनौँ, तर त्यो चाहिँ यस वर्ष फेरि त्यो कन्टिन्यू हुनेछ। र त्यो 5जना निर्देशकहरूसँग काम गर्दाखेरि ती नाटकहरू मार्फत चाहिँ हामीले के के कुरा सिक्यौँ, के के कुरा थाहा पायौँ, यो चाहिँ हाम्रो लागि मात्रै नभएर समग्र रङ्गमञ्च, रङ्गकर्मी अनि दर्शकहरूको लागि पनि उपयुक्त हुन्छ होला भन्ने लागेर चाहिँ यो समीक्षा एउटा छोटो हामीले टिममा बसेर गरेको समीक्षा चाहिँ यहाँनिर व्यक्त गर्न खोजेका हौँ। यहाँ सबै कुरा पुरा नहुन सक्छ, तपाईँहरूलाई लागेको कुरा पनि पछि हामी त्यसमा चाहिँ उठाउने नै छौँ, छलफल गर्ने नै छौँ। हामीले 5वटा फरक स्वाद र स्वरूपका नाटकहरू मञ्चन गऱ्यौँ। अब ती नाटकहरूले चाहिँ नेपाली रङ्गमञ्चका विविध प्रयोग र चुनौतीहरूको चाहिँ एउटा मिश्रण पस्किए जस्तो हामीलाई लागेको छ। अनि यी हरेक नाटकसँग संलग्न अनुभवले चाहिँ हाम्रो संस्थागत सिकाइ, अभ्यास र रणनीतिमा चाहिँ एक खालको प्रभाव पारेका छन्, जुन चाहिँ आगामी वर्षको प्रडक्सन्सहरूमा चाहिँ देखिन्छ जस्तो लागेको छ। हामीले अघिल्लो वर्ष गरेका 5 नाटकहरूमध्ये एउटा नाटक थियो अन्धबेग। अन्धबेग चाहिँ नाटककार बालकृष्ण शर्माले लेख्नुभएको नाटक, यसलाई प्रवीण खतिवड़ाले निर्देशन गर्नुभएको थियो। यसको प्रड्युसर निर्माताको रूपमा चाहिँ रिजन केसी रहनुभएको थियो। यो नाटकलाई जम्मा 1691जना दर्शकले हेर्नुभयो। यसको मञ्चन अवधिभर लगभग 3 हप्ता 4 हप्ताको मञ्चन अवधिमा चाहिँ 1691जना दर्शकले हेर्नुभयो। अब यो नाटकमा हामीले केलाउँदाखेरि हाम्रा के कस्ता सकारात्मक पक्षहरू भए अनि के कस्ता हामीले चाहिँ चुनौतीहरू भोग्यौँ भन्दाखेरि सकारात्मक पक्षमा हेर्दाखेरि चाहिँ नेपाली रङ्गमञ्चको एउटा क्लासिक नाटक चाहिँ हामीले मञ्चन गर्न सक्यौँ भन्ने चाहिँ हाम्रो ठहर हो। किनभने यो एकदमै उठिरहेको कुरा हो, नेपालमा नेपाली नाटक मञ्चन भनेर आइरहेको हुन्छ। हुन चाहिँ हामी चाहिँ त्यो एकदम भइरहेको छ नै भन्छौँ विभिन्न लेभलमा, तर पनि क्लासिक टेक्स्टहरूमा काम गर्ने चाहिँ कम अभ्यास भइरहेको बेलामा चाहिँ प्रवीण खतिवड़ाले चाहिँ यो टेक्स्टमा काम गरौँ भनेर ल्याउनु भयो र हाम्रो लागि चाहिँ एकदमै उत्साहजनक थियो। नेपाली रङ्गमञ्चको एउटा क्लासिक नाटक गरेर हामी कहाँ पनि बलियो नाटक छ है, लेखिएको नाटक गर्न नै भनेर लेखेको नाटक छ है भन्ने चिज चाहिँ त्यो आयो जस्तो हामीलाई लागेको छ। त्यो चाहिँ अर्को भनेको चाहिँ एउटा राम्रो लेखिएको नाटक र प्रष्ट रूपमा बुझिने संरचना चाहिँ त्यो नाटकको थियो भन्ने हाम्रो बुझाइ हो। अनि हामी अहिले रङ्गमञ्चका विभिन्न शैली विभिन्न प्रकारहरूको बारेमा कुरा गरिरहेका हुन्छौँ। विशेष गरी प्रोसेनियम थिएटर भनिन्छ। अहिले पछिल्लो समय आधुनिक रङ्गमञ्चमा यो चाहिँ हामी ब्ल्याक बक्स भन्छौँ। प्रोसेनियम थिएटरमा चाहिँ एउटा प्रोसेनियम बेग्लै हुन्छ जहाँ जसले चाहिँ दर्शकलाई मञ्चबाट चाहिँ अलग्गै राख्ने काम गर्छ। यो खालको नाटकमा चाहिँ अलिकति दर्शक र मञ्चबिच चाहिँ धेरै ठुलो रेखा हुँदैन, त्यो चाहिँ ब्ल्याक बक्स भयो। अझ हाम्रो पछि के भन्छ उतापट्टिको मण्डला स्टुडियो सानो हल चाहिँ अझै ब्ल्याक बक्स हो, किन चाहिँ त्यहाँ चाहिँ हामी त्यसलाई चाहिँ धेरै हिसाबले एक्सपेरिमेन्ट गर्न मिल्छौँ। यहाँ चाहिँ हामीले यो कुर्सीहरू चाहिँ सेटअप गरेको छौँ, यसलाई हटाउन अलिकति हामी सक्दैनौँ, यो स्टेज यही नै हो। तर अर्को ब्ल्याक बक्समा चाहिँ हामी त्यसलाई धेरै एक्सपेरिमेन्ट गर्न सक्छौँ। त्यही भएर यो चाहिँ हाम्रो अलिकति सेमी प्रोसेनियम खालको हल हो र यो सेमी प्रोसेनियम हलमा चाहिँ हामीले प्रोसेनियम थिएटरको चाहिँ तत्त्वहरू एलिमेन्ट्सहरू प्रयोग गरेर चाहिँ त्यो नाटक यहाँ गरियो, जुन चाहिँ रङ्गकर्मीहरूको सिकाइको लागि दर्शकहरूको यो फरक नाटक हेर्ने चाहनालाई पनि त्यसले चाहिँ सम्मान गर्यो जस्तो लाग्छ। यी चाहिँ हामीले विशेष गरी सकारात्मक पक्षहरू हाम्रो लागि यी थिए। तपाईँहरूलाई अरू केही लागेको भए हामी पछि त्यसमा थप्न सक्छौँ। र चुनौतीहरू चाहिँ अपेक्षाकृत चाहिँ कम दर्शकको उपस्थिति, यो चाहिँ मलाई पर्सनली लाग्ने चाहिँ के पनि हो भने बालकृष्ण समको नाटक भनिसकेपछि नेपाली रङ्गकर्मीहरूले चाहिँ एकपटक हेर्नै पर्ने नाटक थियो जस्तो लाग्छ। किनभने मैले थाहा पाइकन म सन् 2010 देखि चाहिँ नाटक नै गरिरहेको छु, 15 वर्ष भयो। 15 वर्षको बिचमा चाहिँ त्यस्तो उल्लेख्य रूपमा बालकृष्ण समकै नाटक भनेर मञ्चन भएको छैन। अनि हामी सबैले मानेको एउटा नेपाली आइकन नाटककारले लेखेको नाटक हेर्न चाहिँ हाम्रो आशा चाहिँ के थियो भने विशेष गरी रङ्गकर्मीहरू चाहिँ आउनुहुन्छ, किनभने त्यो प्रमोसनको हिसाबले पनि उहाँहरूसम्म सजिलो पुगिरहेको हुन्छ। तर जुन नम्बर छ 1691, यो चाहिँ अब रङ्गकर्मीहरू पनि हुनुहुन्थ्यो धेरै पक्कै पनि, तर नेपालमा अहिले स्पेसली काठमाडौँको कन्टेक्स्टमा हेर्ने हो भने रङ्गकर्मीको सङ्ख्या चाहिँ यसको दोब्बर चाहिँ छ जस्तो लाग्छ होइन। 3200-3300 त रङ्गकर्मी नै हामी छौँ, तर आदि पनि रङ्गकर्मीहरूले चाहिँ विभिन्न कारणले होला, हामी त्यसमा गुनासो त होइन, तर एउटा यो हाम्रो आत्मालोचना अथवा एउटा सिकाइ के हो भने रङ्गकर्मीहरूसम्म नै हामीले यो पुर्याउन सकेनौँ। हाम्रो लागि एउटा चुनौती र एउटा सिकाइ थियो। त्यसपछि त्यसबाहेक रङ्गकर्मीभन्दा फरक जस्तो आम दर्शकहरूले चाहिँ कतिले चाहिँ नाटक बुझ्न कठिनाइ महसुस गर्नुभएको चाहिँ बताउनु भएको थियो। जबकि हामीले माथि हाम्रो यसको सकारात्मक पक्षमा भनेका छौँ, राम्रो लेखिएको नाटक प्रष्ट रूपमा बुझिने संरचना भनेपछि यो हुँदाहुँदै पनि कति दर्शकले चाहिँ यो भन्नुभयो। यसलाई चाहिँ हामीले सांस्कृतिक र साक्षरतासँग भनेको साक्षरताको अर्थ चाहिँ रङ्गमञ्च साक्षरतासँग जोडिएको भन्ने हिसाबले बुझेका छौँ र त्यसलाई चाहिँ यो सांस्कृतिक र साक्षरतालाई चाहिँ अलिकति बिल्डअप गर्न चाहिँ के गर्नुपर्छ आगामी दिनमा भनेर हामी काम गर्दैछौँ। र यसको पहिलो चरण स्वरूप चाहिँ तपाईँहरूले देख्नुभएको हुनसक्छ, हामी एउटा ड्रामाटर्जी सेसन गर्दैछौँ। 8वटा सेसन यो वर्षभरि ड्रामाटर्जी सेसन हुँदैछ, जसमा चाहिँ नाटकको संरचनालाई चाहिँ कलाकारले, दर्शकले, निर्देशकले, लेखकले कसरी बुझ्ने भनेर चाहिँ त्यहाँनिर सिकाइन्छ। यो यही महिनादेखि सुरु हुँदैछ र बिच अन्तिममा चाहिँ त्यसको चाहिँ 5 दिनको चाहिँ एउटा इन्टेन्स वर्कसप पनि हुन्छ, जसमा चाहिँ यसमै काम गर्न चाहनेहरूलाई चाहिँ हामी विशेष तालिम प्रदान गर्छौँ। र अर्को चुनौती भनेको चाहिँ हामीले अब यो आर्थिक रूपमा चाहिँ उक्त नाटकबाट चाहिँ हामी चाहिँ आर्थिक रूपमा चाहिँ हामीलाई अलिकति गाह्रो भयो भनेको त्यो नाटकले चाहिँ ब्रेक इभन गर्न सकेन। तर हामीले चाहिँ सिकाइको रूपमा चाहिँ त्यहाँबाट जति हामीले आर्थिक रूपमा घाटा बेहोऱ्यौँ त्योभन्दा बढी चाहिँ हामीले सिकेको छौँ र नेपाली नाटकको लागि त्यो एउटा महत्त्वपूर्ण सम्पत्ति हो जस्तो लाग्छ। त्यो चाहिँ हामीसँग छ, त्यो पुँजी चाहिँ हामीसँग छ, तर त्यसले जुन त्यो रनिङ गर्ने चाहिँ त्यति बेला चाहिँ अलिकति गाह्रो भएको थियो। त्यसै गरी दोस्रो नाटक हामीले गऱ्यौँ मेखीदण्ड। मेखीदण्ड चाहिँ गिलु रातोसले लेख्नुभएको नाटक, यसलाई अनिल सुब्बाले निर्देशन गर्नुभएको थियो। यसको पनि प्रड्युसर रिजन केसी हुनुहुन्थ्यो र यो नाटकलाई 2068 जना दर्शकले चाहिँ हेर्नुभयो यसको मञ्चन अवधिभर। अब यो नाटकको सकारात्मक पक्षहरू हेर्दाखेरि चाहिँ हामीले यो नाटकबाट चाहिँ एकजना नयाँ नाटककार जन्मायौँ। नयाँ नाटककारको चाहिँ नेपाली रङ्गमञ्चमा चाहिँ उदय भयो भन्ने हामीले मानेका छौँ। गिलु रातोसजी यहीँ हुनुहुन्छ, उहाँले त्यस पछाडि पनि अर्को नाटक लेख्नुभयो, फेरि पनि लेख्दै हुनुहुन्छ। धन्यवाद गिलु रातोसजी, तपाईँलाई हामीले यसरी हामी चाहिँ एकदमै गर्व गर्छौँ, तपाईँ हाम्रो फिल्डमा आउनुभयो। अनि नयाँ नाटकबाट लेखिएको नाटकका अलावा चाहिँ यसले चाहिँ नयाँ दृष्टिकोण र स्वरहरूको चाहिँ एउटा प्रस्तुति यो नाटकले गरेको थियो। यो नाटकको विषयवस्तु तपाईँहरूले कतिले त्यो नाटक हेर्न पाउनुभयो, किनभने नेपाल चाहिँ एकदमै डाइभर्स कल्चर, डाइभर्स ल्याङ्ग्वेजको चाहिँ देश हो भनेर हामी भन्छौँ। त्यस्तै नेपालमा भएका विशिष्ट भाषाहरूमध्ये एक भाषा जुन चाहिँ एकदमै दुर्लभ हुँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ, त्यसको संरक्षणप्रति चाहिँ एउटा त्यो समर्पित प्रयास थियो त्यो नाटक। अनि नाटक बाँच्नको लागि त संस्कृति बाँच्नुपर्छ, संस्कृति बाँच्नको लागि भाषा बाँच्नुपर्छ। त्यो नाटक गर्न पाउँदा चाहिँ हामी एकदमै धेरै गौरवान्वित छौँ। त्यो नाटक हामीले गर्न पायौँ, त्यो पनि हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज, महत्त्वपूर्ण सम्पत्तिको रूपमा चाहिँ नेपाली रङ्गमञ्चसँग सधैँ छ जस्तो लाग्छ मलाई। र त्यसका चुनौतीहरूमा कुरा गर्दाखेरि चाहिँ एउटा यो मलाई यो एकदमै अहिले आइराख्ने कुरा पनि हो, हाम्रो पनि बुझाइमा त्यो थियो जस्तो लाग्छ। किनभने एक खालको अहिले रङ्गमञ्चमा बहस भइरहेको छ कि समुदायका नाटकहरू आइरहेको छ भन्ने, जसलाई धेरैले प्रशंसा पनि गर्नुभएको छ, कतिजनाले त्यसमा प्रश्न पनि गर्नुभएको छ। प्रशंसा प्रश्न हामी एकदमै यसलाई हामीले नजिकबाट निहालिरहेका छौँ र त्यसमा काम गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो त्यसमा कमजोरी चाहिँ त्यो पनि भयो जस्तो लाग्छ। हाम्रो तर्फबाट चाहिँ समुदायको नाटक भनेर एउटा जुन किसिमको आइरहेको थियो, हामीले पनि त्यसरी नै लियौँ कि हाम्रो यो आत्मालोचना हो, मण्डला थिएटरले चाहिँ त्यसरी नै लिएर चाहिँ मार्केटिङमा हामीले धेरै काम गर्न सकेनौँ जस्तो चाहिँ हामीलाई लागेको छ। र सायद अरू धेरै पक्षबाट पनि त्यसरी लिनाले गर्दाखेरि चाहिँ त्यो नाटकमा चाहिँ हामीले चाहिँ अरू बेला के हुन्थ्यो भन्दा समुदायको नाटकमा समुदायको दर्शकहरू एकदमै धेरै आउने होइन, यो नाटकमा चाहिँ हामीले अलिकति कम भयो। किनभने एक त त्यो समुदाय त्यसै पनि कम हुनुहुन्छ, अनि काठमाडौँको पेरिफेरीमा चाहिँ त्यो समुदाय अझ झन् कम हुनुहुन्छ भने त्यो त समुदायभित्र पनि, किराँत समुदायभित्र पनि एउटा स्पेसिफिक भाषा बोल्ने समुदायको विषयमा भएको हुनाले गर्दाखेरि चाहिँ त्यो नाटकमा हामीले सक्दो प्रचार गर्न सकेनौँ, त्यहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लागेको छ। अनि यससँगै चाहिँ हामी के पनि आग्रह, हामी पनि सचिन्छौँ र हामी पनि के आग्रह गर्छौँ भने नाटकहरू हुँदाखेरि चाहिँ त्यसको कमेन्ट्सहरू त दिँदै गर्नु होला, तर समुदायको भनेर मात्रै चाहिँ नहेरौँ होला। हामी सबैले कसरी त्यसलाई चाहिँ अझै अझै बृहत् दृष्टिकोणबाट चाहिँ कुनै पनि नाटकलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो कुरा हामीले सिक्नुपर्छ जस्तो लागेको छ। र आगामी दिनमा मण्डलाले गर्ने काममा पनि त्यो पक्षलाई चाहिँ हामी कसरी सम्बोधन गर्न सक्छौँ भनेर हेर्नेछौँ। ड्रामाटर्जीको एउटा सेसनमा चाहिँ पक्कै पनि हामी त्यसमा पनि कुरा गर्नेछौँ। र अर्को चाहिँ अर्को चुनौती भनेको यो नाटक पनि त्यही दर्शकको कमी भएको कारणले हामीले जति लगानी गरेर यो नाटक बनाएको थियौँ त्यो लगानी उठाउन सकेनौँ। तर यति भन्दै गर्दा हामीसँग त्यो नाटक आफैमा एउटा दरिलो सम्पत्ति छ, हामीले त्यसलाई चाहिँ भविष्यमा कसरी प्रयोग गरेर चाहिँ त्यो हामीलाई भएको आर्थिक उसलाई चाहिँ परिपूर्ति गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ। दया सरले सम्झाउनु भयो, नाटक मेखीदण्ड किताबको रूपमा उपलब्ध छ। यहाँ मण्डलाको बक्स अफिसमा त्यो नाटक किन्न पाइन्छ। तपाईँले त्यो नाटकको चाहिँ किताब किनेर अथवा त्यसको बारेमा प्रचार प्रसार गरेर चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अघिल्लो वर्षको सिजनमा गरेको नाटकहरूमध्ये ढुकढुकी 72 मेगाहर्ज, यो नाटक चाहिँ यसलाई लेखन तथा निर्देशन गर्नुभएको थियो केदार श्रेष्ठले, यसको निर्माता हुनुहुन्थ्यो दया आङराई र यो नाटक 2093 जना दर्शकले हेर्नुभयो। यो नाटकको सकारात्मक पक्षहरू भन्नुपर्दाखेरि यो चाहिँ नेपालीमा लेखिएको नयाँ नाटक, किनभने हाम्रोमा नाटक कम लेखिन्छ भन्ने एउटा भाष्य भइरहँदाखेरि त्यसलाई चाहिँ हामीले यो तोड्नको लागि चाहिँ नेपालीमै लेखिएको एउटा नयाँ नाटक र यो चाहिँ विशेष गरी टेक्स्ट बेस्ड प्ले भन्छौँ हामी, जुन चाहिँ संवादमा आधारित पनि भन्न सकिन्छ। तर तपाईँहरूले नाटक हेर्नुभएको थियो भने पक्कै पनि त्यहाँनिर भिजुअल एस्थेटिक्सहरू चाहिँ एकदमै मजाले प्रयोग गरिएको थियो। तर पनि संवादमा आधारित एउटा नेपालीमा लेखिएको नयाँ नाटक अनि केदारजीलाई लामो समयपछि नाटककारको रूपमा अनि निर्देशकको रूपमा पाउँदा चाहिँ हामी एकदमै खुसी भयौँ। हामीलाई चाहिँ एकदमै त्यसले चाहिँ एउटा सकारात्मक ऊर्जा प्रदान गर्यो। र नाटकको विषयवस्तु चाहिँ समसामयिक एउटा सम्बन्धमा आधारित, एउटा मनोविज्ञानमा आधारित विषयवस्तु थियो। त्यो पनि हाम्रो नेपाली समाजमा चाहिँ एकदमै सान्दर्भिक विषयवस्तु हो जस्तो हामीलाई लाग्छ। अनि त्यसमा अर्को एउटा हामीले रियलाइज गरेको राम्रो पक्ष चाहिँ के थियो भने निर्देशक आफै चाहिँ ऊर्जाशील ढङ्गले प्रचार प्रसार र यो प्रायोजन व्यवस्थापनमा चाहिँ उहाँले सक्रिय भूमिका खेल्नु भएको थियो। त्यसले गर्दा पनि हामीलाई त्यो नाटकमा चाहिँ अलिकति सजिलो भयो। भनेको केदारजी हामी सबैजनाले चिनिरहेको छौँ, त्यसै पनि उहाँ एनर्जेटिक हँसिलो मान्छे हुनुहुन्छ। तर नाटक बनाउँदै गर्दाखेरि यो नाटक बनाउनुको टेन्सन छ मलाई, म चाहिँ नाटकतिर मात्रै लाग्छु, म्यानेजमेन्ट चाहिँ मण्डलाले मात्रै हेरोस् भन्दा पनि उहाँ आफैले चाहिँ होइन यसलाई चाहिँ यसरी यसको चाहिँ यो हुन्छ नि भनेको यो हामीले अघिल्ला कुरा नाटकहरूमा सिकेको कुरा पनि इम्प्लिमेन्ट भएको थियो होला सायद। उहाँले आफै त्यसमा लागेर चाहिँ केही प्रायोजकहरू पनि ल्याउनु भयो भने धेरै दर्शकहरू ल्याउनको लागि स्ट्राटेजीहरू बनाउने, खबर गर्ने काममा पनि उहाँले एकदम भूमिका खेल्नु भएको थियो। हाम्रो लागि चाहिँ त्यो पनि एउटा सकारात्मक ऊर्जा थियो। अनि यो नाटक चाहिँ त्यही आर्थिक रूपले चाहिँ हामी घाटामा गएनौँ, भनेको यसले नाफा पनि कमाएन, तर ब्रेक इभन भन्छौँ हामी, ब्रेक इभनमा यो नाटक आयो। यसले चाहिँ हामीलाई चाहिँ फेरि ल नाटकमा चाहिँ एकदमै होइन दर्शक कमी भएको होइन है, हामीले अलिकति प्रचार प्रसार गर्न सक्यौँ, अलिकति एनर्जी चाहिँ हामीले लगाउन सक्यौँ भने चाहिँ दर्शक आउनुहुन्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट महसुस भयो। अब यो नाटकको चुनौती चाहिँ के थियो भने सुरुवाती सोहरूमा चाहिँ दर्शकको चाहिँ कमी थियो। हामीलाई यो नाटक ब्रेक इभनमा चाहिँ कसरी आयो भने हाम्रो लास्ट आवरमा चाहिँ अझै हामीले इन्टेन्स काम गऱ्यौँ, किनभने सुरुवाती सोहरूमा भएको हाम्रो म्यानेजमेन्ट मार्केटिङमा भएको कमी कमजोरीलाई सुधार्दै हामीले गर्न सक्यौँ। अनि यसमा पनि त्यो हाम्रो अन्धवेग नाटकमा भए जस्तै दर्शकको साक्षरतामा चाहिँ अझै पनि दर्शकहरूबाट नाटक धेरैले मन पराउनु भयो, तर पनि अझै यसको विषयवस्तुलाई लिएर चाहिँ त्यो यो अलिक बुझ्न गाह्रो भयो कि भन्ने पनि आएको थियो। धेरैजनाले त होइन, तर केहीले भन्नुभएको थियो। हामीले त्यसलाई चाहिँ त्यो पनि एउटा चुनौती हो, त्यसलाई चाहिँ त्यो दर्शकको साक्षरतासँग जोडेका छौँ र त्यसलाई चाहिँ हामी यही आगामी ड्रामाटर्जी सेसनहरूबाट चाहिँ सम्बोधन गर्ने हाम्रो योजना छ। मण्डलामा हामीले अर्को नाटक गऱ्यौँ हरि हजुरबा। यो नाटकलाई लेखन तथा निर्देशन गर्नुभएको थियो नाजिर हुसेनले। यसको निर्माता हुनुहुन्थ्यो दया आङराई र बुद्धि तामाङ पनि हुनुहुन्थ्यो। र यो नाटकको दर्शक सङ्ख्या चाहिँ 4259 जना दर्शकले चाहिँ यो नाटकलाई हेर्नुभयो। भनेपछि यो नाटक चाहिँ हामीले एक हिसाबले दर्शकको आगमनको हिसाबले चाहिँ हामीले अघिल्ला कुरा गरेको नाटकभन्दा चाहिँ अलिक धेरै हाम्रो सफल भयो। अब यसमा चाहिँ हामीले सकारात्मक पक्षहरू हेर्दाखेरि चाहिँ विशेष गरी हामी मण्डलाकै यो टिम मेम्बरहरू चाहिँ इन्भल्भ भएर बनाएको अघिल्लो नाटकहरूमा अलिकति हामीले आमन्त्रित निर्देशकहरूसँग काम गरेको थियौँ।
यो नाटक चाहिँ मण्डलाकै टिम मेम्बरहरू, जसमा चाहिँ विशेष गरी नाजिर हुसेन लामो समय पछाडि चाहिँ नाटकमा कमब्याक गर्दै हुनुहुन्थ्यो। हामीसँग टिममा त हुनुहुन्थ्यो, तर स्टेजमा कमब्याक गर्ने कुरामा चाहिँ उहाँको लामो समय पछाडि, अनि विजय बराल पनि लामो समय पछाडि चाहिँ स्टेजमा कमब्याक गर्नुभयो। हामीलाई अर्को एउटा संयोग भयो कि विजय बरालले खेल्नुभएको चलचित्रले त्यही बेला राम्रो व्यापार गर्यो। अनि यो नेपाली सिनेमा र थिएटरको सम्बन्ध चाहिँ यस्तो पनि छ भने एउटा चल्दाखेरि त्यसले अर्कोलाई पनि यसरी सपोर्ट गरिरहेको हुन्छ, अनि त्यसले पनि हामीलाई चाहिँ अलिकति सहज भयो जस्तो लाग्छ। अनि नाटकको विषयवस्तु पनि एकदमै सामाजिक राजनीतिक सन्देश बोकेको एउटा नाटक थियो र त्यसको डिजाइन चाहिँ मिनिमालिस्टिक डिजाइन, न्यूनतम एउटा सामग्रीहरूको प्रयोग गरेर चाहिँ नाटक डिजाइन गरेको थियो, जसले चाहिँ हामीलाई प्रोडक्सन कस्ट अलिकति घटाउन मद्दत पुर्याएको थियो। त्यो भएर पनि हामीलाई चाहिँ अलिकति सजिलो भयो जस्तो लाग्छ। अनि यो नाटकले पक्कै पनि मैले भनिहालेँ राम्रो व्यवसाय गर्यो र आर्थिक रूपमा यसले चाहिँ हामीलाई नाफा नै गरायो होइन। अघिल्लो नाटकले कुनैमा घाटा भएको थियो, कुनैमा ब्रेक इभन भएको थियो भने यसले चाहिँ हामीलाई अलिकति नाफा नै गराएर अघिल्लोचोटि भएको घाटाहरू चाहिँ परिपूर्ति गर्न चाहिँ हामीलाई यसले हेल्प गरेको थियो। अनि अर्को यो नाटकबाट हामीले महसुस गरेको कुरा भनेको मण्डलामा चाहिँ एउटा विद्यार्थीहरूको एउटा नेटवर्क छ, मण्डला अलुमनाई सर्कल भन्ने। हामीले सुरुदेखि नै 3 महिनाको, 6 महिनाको, 1 वर्षको, 1.5 वर्षको होइन, 1 महिनाको हामीले कोर्सहरू सञ्चालन गर्दै आएका छौँ। अनि उहाँहरूको त्यो नेटवर्कसँग चाहिँ विद्यार्थीहरू बढ्दै हुनुहुन्छ, हामी अन्त अन्त व्यस्त भइरहेका छौँ, उहाँहरूले काम त गरिरहनु भएको छ, तर हामी नै जोडिएर काम गर्न चाहिँ अलिकति पाइरहेका थिएनौँ। सो यो नाटकले चाहिँ नयाँ पुस्ताका विद्यार्थी र मण्डलाको जुन कोर टोली बिचको, कोर समूह बिचको सम्बन्ध बनाउन, बलियो बनाउनलाई चाहिँ मद्दत पुर्यायो जस्तो हामीलाई लागेको छ। अनि यो नाटकको अर्को एउटा प्लस पोइन्ट चाहिँ के छ भने अब यो वर्ष आगामी हाम्रो अगस्त 30 मा, किनभने त्यसको विषयवस्तु पनि छ, त्यो द्वन्द्वकालमा जबरजस्ती बेपत्ता पारिएका नागरिकहरूको विषयवस्तुमा आधारित भएको हुनाले हामीले चाहिँ सानो एउटा सपोर्ट पाएका छौँ। त्यो नाटकलाई चाहिँ मोबाइल थिएटर टुर गरेर चाहिँ द्वन्द्व प्रभावित जिल्लाहरूमा लैजाने एउटा अवसर पाएका छौँ। त्यसलाई पनि हामीले चाहिँ सकारात्मक पक्षको रूपमा लिएका छौँ। र अब यो नाटकमा पनि केही चुनौतीहरू थिए। यो चुनौतीहरू चाहिँ प्राविधिक र व्यवस्थापन टोली चाहिँ अन्तिम घडीमा अति व्यस्त हुँदा तनाव सिर्जना। यो चाहिँ कस्तो भयो भने त्यो नाटक गर्ने बेलामा हामी अर्को पनि एउटा प्रोजेक्ट गरिरहेको थियौँ, जसमा चाहिँ हामी काठमाडौँ बाहिर गएर चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ कचहरी नाटक देखाउने काम गरिरहेका थियौँ। अनि त्यो टिम बाँडिएको थियो, हाम्रो टिम। त्यो बाँडिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति त्यहाँनिर व्यवस्थापनमा अलिकति समस्या भएको थियो। अनि केही दर्शकहरूले चाहिँ यो टिकट काट्दाखेरि चाहिँ अनलाइन भुक्तानीमा चाहिँ केही समस्या भयो भनेर एउटा चुनौती त्यो आएको थियो। त्यसलाई पनि हामीले चाहिँ पछि चाहिँ अब हामी त्यसलाई एकदमै मोनिटर गरिरहेका छौँ, सकेसम्म त्यस्तो हुन नदिने प्रयास चाहिँ हामी गरिरहेका छौँ। त्यसै गरी अर्को नाटक गऱ्यौँ हामीले, यो सिजनको अन्तिम नाटक भन्न मिल्छ, उम्लिदो खरानी र लेमलेममा। यो नाटकलाई मिल्सन राईले लेख्नुभएको थियो, यसको निर्देशक हुनुहुन्थ्यो पशुपति राई, यसको निर्माता हुनुहुन्थ्यो विजय बराल। यो नाटकलाई जम्मा 1597 जना दर्शकले हेर्नुभयो। यो नाटकको पनि सकारात्मक पक्षहरू चाहिँ हामी चाहिँ यसलाई के भन्छौँ भने नयाँ लेखक, अघि हामीले भने जस्तै नयाँ लेखक चाहिँ नेपाली नाटकले चाहिँ पायो। हामीलाई चाहिँ त्यो कुरा जहिले पनि गर्वको कुरा हो, किनभने नाटक कम लेखिन्छ भन्ने कुरा एकातिर त्यो भाष्य आइरहेछ, अर्कोतिर हामी धमाधम नयाँ नाटककारहरू चाहिँ आएर चाहिँ हाम्रो लागि नाटक लेखिरहनु भएको छ भनेपछि त्यो हामीले गरेको गतिविधिले नै त्यो भाष्यलाई चाहिँ चुनौती दिँदै जान्छ जस्तो लाग्छ। अनि नयाँ कथा र नयाँ भाका चाहिँ त्यो नाटकमा आयो जस्तो लाग्छ। अनि अहिले हामीले अघि भनेकै कुरा जस्तो इन्डिजिनियस स्टोरिजहरू, एथनिक स्टोरिजहरू, जुन रैथाने कथाहरू, आदिवासी कथाहरू, जनजातिका कथाहरू चाहिँ अहिले पछिल्लो समय रङ्गमञ्चमा एकदम आइरहँदाखेरि त्यसको कलात्मकता, त्यसको गुण हुन्छ नि, त्यो एउटा गुणस्तरमा चाहिँ प्रश्नहरू पनि आइरहेको छ। अनि हामीले चाहिँ त्यसलाई कसरी हेऱ्यौँ भने त्यसलाई चाहिँ त्यो यो आदिवासी कथा वाचन र पौराणिक सन्दर्भहरूलाई चाहिँ नयाँ तरिकाले चाहिँ प्रस्तुति गरिएको त्यो नाटकमा पायौँ। त्यसले चाहिँ त्यो भाष्यमा पनि त्यो मान्छेहरूको, दर्शकहरूको अथवा समीक्षकहरूको त्यो प्रश्नलाई चाहिँ त्यो नाटकले चाहिँ होइन, हामीले आदिवासी कथा भन्ने बित्तिकै एक किसिमको जीवनशैली मात्रै देखाउनुपर्छ भन्ने अथवा एक खालको शैलीमा मात्रै नाटक देखाउनुपर्छ भन्ने चाहिँ छैन, अथवा त्यसरी मात्रै गरिरहेका छैनौँ, हामी फरक फरक किसिमले काम गरिरहेका छौँ भन्ने हिसाबले पनि त्यसले चाहिँ प्रस्तुत गर्यो जस्तो हामीलाई लाग्छ। अनि त्यो चाहिँ डिजाइनमा, यो चाहिँ टेक्स्ट बेस्ड भन्दा पनि डिजाइन बेस्ड नाटक थियो, डिजाइनमा आधारित। र त्यसले चाहिँ अभिनयको पनि, किनभने अहिले पछिल्लो समय चाहिँ हामी अभिनयका शैलीहरूमाथि पनि कुरा गरिरहेका छौँ, जसले चाहिँ यथार्थवादी अभिनय जुन खास थिएटरमा चाहिँ हुने होइन, तर थिएटरमा पनि केही रियलिस्टिक नाटकहरूमा त गरिन्छ, तर थिएटरको प्रभावबाट चाहिँ सिनेमामा गएर चाहिँ अहिले रियलिस्टिक अभिनय, यथार्थवादी अभिनयले चाहिँ काम गरिरहेको छ भन्ने खालको एउटा कुरा छ। अनि थिएटरमा पनि त्यो एकदमै धेरै भइरह्यो, तर त्यसलाई अलिकति ब्रेक गर्नुपर्छ भन्ने कुरा आइरहेको बेला हामीलाई चाहिँ के लाग्यो भने त्यो नाटकले चाहिँ अभिनयको जुन त्यो यथार्थपरक शैलीलाई चाहिँ तोड्ने प्रयास गरेको थियो र त्यसलाई अलिकति केही स्टाइलाइज गर्ने प्रयास गरेको थियो, जुन चाहिँ सुन्दर थियो जस्तो हामीलाई लाग्छ।
त्यसै गरी अर्को यसको उपलब्धि चाहिँ यो नाटकलाई चाहिँ हामीले नेपालको अथवा मण्डला थिएटर नेपालको प्रतिनिधित्व गर्दै तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2025 मा मञ्चन गऱ्यौँ, जसमा चाहिँ यो नाटकलाई उद्घाटन समारोहमा हामीले मञ्चन गऱ्यौँ र धेरै विदेशी दर्शकहरूले पनि यसलाई हेर्नुभयो, विदेशी कलाकारहरूले पनि हेर्नुभयो र प्रशंसा गर्नुभयो, यसको डिजाइनको, यसको प्रस्तुतिको प्रशंसा गर्नुभयो, जुन चाहिँ हाम्रो लागि एकदमै उल्लेखनीय पक्ष थियो। र हाम्रो अन्तर्राष्ट्रिय नाट्य महोत्सवको जुन नारा थियो रैथाने ज्ञानको उज्यालोलाई चाहिँ यसले प्रस्फुट गर्नलाई चाहिँ मद्दत पुर्यायो भन्ने हामीले बुझेका छौँ। यसमा आएको चुनौतीहरू पनि यसमा विशेष गरी हामीलाई चाहिँ दर्शकको अभाव नै भयो। त्यही हामीले यो चाहिँ दुईवटा कारणले होला। त्यो एउटा चाहिँ त्यो अघि मैले भनेकै जस्तो कथा चाहिँ समुदायको कथा आयो भन्ने हिसाबले कति दर्शकहरूले चाहिँ यसलाई खासै हाम्रो कथा होइन भन्ने हिसाबले हेर्नुभयो कि भन्ने एउटा त्यो हाम्रो अनुमान मात्रै हो, त्यो आरोप होइन। र अर्को भनेको चाहिँ यसमा हामीले पनि त्यही हिसाबले मार्केटिङ पनि गर्न कमजोर भयौँ होला। र अर्को चाहिँ सँगै अन्तर्राष्ट्रिय नाटक महोत्सवभन्दा ठ्याक्कै अगाडि यो नाटक मञ्चन गरेको हुनाले हाम्रो एनर्जी चाहिँ त्यता पनि बाँडियो। त अन्तर्राष्ट्रिय नाटक महोत्सव आयोजना गर्दै गर्दा हामीले त्यता पनि काम गर्नुपर्ने हुनाले यसलाई प्रशस्त प्रचार प्रसारमा चाहिँ काम गर्न सकेनौँ र हामीलाई चाहिँ त्यसबाट पनि आर्थिक रूपमा चाहिँ हामीलाई अलिकति घाटा नै भयो चाहिँ भनेर यो लगभग अघिल्लो वर्ष यो हामीले मात्रै गरेको, मण्डला थिएटर नेपालले प्रड्युस गरेको, त्यसबाहेक अरू पनि यहाँ विभिन्न नाटकहरू मञ्चन भए, तर त्यो चाहिँ सम्बन्धित अब आफ्नो समूहहरूले विभिन्न समूहले गर्नुभएको हुनाले हामीले चाहिँ त्यसको समीक्षा चाहिँ हामी आफूले चाहिँ अहिले गर्न चाहेनौँ। यसबाहेक हामीले भन्नुपर्ने भनेको यी पाँचवटै नाटकहरूले चाहिँ हामीलाई संस्थागत रूपमा चाहिँ सशक्त रूपमा सिक्न र आगामी सिजनमा चाहिँ रणनीतिक सुधार गर्न चाहिँ प्रेरित गरेका छन्। अनि नयाँ सिजनमा दर्शक संलग्नता, समन्वय, पहुँच र दिगोपनामा चाहिँ अझ सक्रियताका साथ अघि बढ्ने अठोट चाहिँ हामी मण्डला थिएटर नेपालले गरेका छौँ। र यो समग्र अघिल्लो वर्षको सिजनको मण्डला प्रडक्सनहरूमा चाहिँ हाम्रो कुल 11,708 जना दर्शकले चाहिँ नाटक हेर्नुभयो। यो चाहिँ हाम्रो लागि एकदमै ठुलो उपलब्धि हो। र यति भन्दै म यो समीक्षालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई केही प्रतिक्रिया छ भने रिजनले पछि लिनुहुन्छ। धन्यवाद।
धन्यवाद सोम सर। त्यही सोम सरले भन्नुभएको जस्तै अगाडि बढ्दै गर्दाखेरि हामीहरूले फर्केर पनि हेर्नुपर्छ। पछिल्लो सिजनको जतिवटा पनि नाटक थिए, अन्धभेग, मेखीदण्ड, ढुकढुकी 72 मेगाहर्ज, हरि हजुरबा र उम्लिदो खरानी र लेमलेमा, यी नाटकहरूले हाम्रो सोच, हाम्रो जोखिम र हाम्रो सफलताहरूको प्रतिबिम्ब बने। यो क्लासिक टेक्स्टहरूलाई लिएर अथवा कुनै पनि कल्चरल इन्क्रोचमेन्ट जुन चाहिँ युनिभर्सल आइडिया पनि हो जस्तो लाग्छ मलाई, अनि फ्यामिली ड्रामा, त्यसरी नै सिभिल डिसएपियरेन्सेसको कुरा र कुनै पनि फोल्कलोरलाई चाहिँ एकदमै कन्टेम्पोरेरी वेमा देखाउने सबै कामहरू चाहिँ पछिल्लो सिजनले गर्यो। यो सबै नाटकहरूले गहिरो छाप छोडे हामीहरूलाई। कतिले चुनौती दिए, कतिले आर्थिक चुनौती पनि बेहोरे, तर सबैले चाहिँ मन जित्ने सम्बन्ध र सम्भावनाहरू चाहिँ खोले जस्तो लाग्छ हामीहरूलाई। र यही अनुभवहरूले चाहिँ हामीलाई आजसम्म यहाँनिरसम्म ल्याइ पुर्याएको हो। यो भन्दै गर्दाखेरि हरेक सिजन हुन्छ नि, मण्डलाले चाहिँ नयाँ स्वर, नयाँ दृष्टिकोण र नयाँ अनुहारहरूलाई मञ्चमा ल्याउने प्रयास गर्छ। अनि आज हामीहरूको यो मुख्य भनेको चाहिँ हामी यही यात्राको अर्को अध्यायमा प्रवेश गर्नको लागि चाहिँ यो अनाउन्स गर्न आएको हो, 2082-83 को नयाँ सिजनको कुरा गर्नको लागि चाहिँ। अनि त्यसको लागि चाहिँ मैले यस मण्डला थिएटरको अहिलेको चेयरम्यान अनि त्यसपछि को-फाउन्डर दयाहाङ सरलाई चाहिँ अगाडि बोलाएँ।
धन्यवाद रिजन। अघिल्लो वर्षको अघिल्लो सिजनको हामीले केही समीक्षा गऱ्यौँ। त्यसमा हाम्रा थुप्रै कमी कमजोरीहरू थिए, छ र त्यसलाई हामीले त्यसको उपलब्धिहरू अझै धेरै छन्। त्यो सुन्दर कुराहरू हामीले अहिले तत्कालै हामी देख्न सक्दैनौँ होला। नयाँ सिजन हामीले सुरुवात गर्दैछौँ। अघिल्लो सिजनमा हामीले विशेषतः हामीले कसरी सहकार्य गर्ने भनेर एउटा सोच थियो, जसमा चाहिँ नि हामीले विशेष गरेर निर्देशन र लेखनलाई हामीले मुख्य रूपमा हामीले सोचेका थियौँ। जस अन्तर्गत अघि हेर्नुभयो कि अक्षर नाटकहरू, नाटककारहरू पनि जन्मिनुभयो भनौँ न, उहाँहरूको यात्रा पनि सुरु भयो। भने जस्तै यो पटक हामीले निर्देशक भन्दा पनि हामीले यसपालि निर्देशक र कलाकारलाई हामीले मुख्य रूपमा लिएका छौँ। लेखन त छँदैछ भनेको त्यसको निरन्तरतालाई चाहिँ प्लसमा चाहिँ के त भन्ने सवालमा यो पटक हामीले अघिल्लो पटक हामीले 7 जना डिरेक्टरहरूलाई डिरेक्टरहरूसँग सहकार्य गर्ने भनेका थियौँ, जसमध्ये चाहिँ नि दुईजना निर्देशक यो सिजनमा हामीसँग प्लस हुनुहुन्छ, अनुप बराल र किरण चामलिङ। दुईजना निर्देशकले यो सिजनमा हामीसँग सहकार्य गरेर तपाईँहरूमाझ अथवा दर्शकमाझ आउँदैछौँ भने नयाँ सिजन फेरिको लागि चाहिँ 82-83 को लागि चाहिँ 11जना निर्देशकहरू हामी सहकार्य गर्ने भनेर अगाडि बढेको छौँ। जसमध्ये म नाम बोलाउँछु, उहाँहरूलाई अगाडि नै म बोलाउन चाहन्छु। जसमा चाहिँ हामी आन्तरिक भनेर हामी चाहिँ बोर्ड मण्डला थिएटरबाट अगाडिदेखि नै हामी 16, 17, 18 वर्ष सहकार्य गरेका हामी बोर्डका साथीहरू पनि छौँ। यो पटक चाहिँ नै म नाम लिन्छु सोमनाथ खनाल एक डिरेक्टर, अर्को डिरेक्टर उमेश तामाङ, सायद आज उमेश छैन होला, सुरज यादव बोर्ड मेम्बर, विकास जोशी, विकास पनि व्यस्त छ, बुद्धि तामाङ। यो चाहिँ हामी हाम्रो बोर्डको तर्फबाट यो पटक हामी 5जना डिरेक्टर हुनुहुन्छ भने अब बाँकी 6जना डिरेक्टरको म नाम बोलाउँछु, तपाईँहरूले उहाँहरूलाई चाहिँ स्वागत गर्नुहोला। सरस्वती चौधरी, उहाँहरूको बारेमा म केही भन्दिनँ है, आफै हुनुहुन्छ। गुन्जन दीक्षित, सङ्गीता थापा मगर, सुदीप खतिवडा, सागर खातीकामी र सन्दीप श्रेष्ठ। यता हाम्रो सिजन डिरेक्टर। यो पटक नाटक कस्तो कस्तो हुन्छ भन्ने कुरा त पछि हाम्रो डिरेक्टरहरूले भन्नुहोला, तर मूलत यो पटकको हाम्रो भनौँ न यसका विविधतालाई समेट्दै जाँदाखेरि चाहिँ नि लैङ्गिक असमानता र अधिकारको सवालहरूमा पनि हुनेछन्, सशस्त्र द्वन्द्व र त्यसले ल्याएको दुर्व्यवहार तथा अझै समाधान हुन नसकेको सामाजिक घाउहरूको विषयमा पनि हुनेछ, बालबालिकाको लागि भनौँ सृजना गरिएका शिक्षामूलक र मनोरञ्जनात्मक पनि हुनेछ, विशेष गरेर बालबालिकाको लागि हुनेछ, मनोस्वास्थ्यको लागि चुनौती को विषयमा हुनेछ, मधेस केन्द्रित समुदायको पनि आवाजहरू यहाँ यसपल्ट आउनेछ, LGBTQ+ समुदायको कथा पनि यहाँनिर आउनेछ। यो सबै किसिमको कुराहरू चाहिँ नि यो पटक यो सिजनमा हामी देख्न सक्नेछौँ। यो देख्दा देख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आभारी छौँ। 11जना यो पटकको हाम्रो डिरेक्टरहरूले हामीसँग सहकार्य गर्नुहुँदैछ, त्यसको लागि हामी मण्डला थिएटरको तर्फबाट धेरै धेरै आभारी छौँ, यो भन्न चाहन्छु। यहाँ बसै हुन्छ सबैजना। तर यो पटक फेरि अलि अर्को एउटा यो विगतको चुनौतीलाई हेर्दै जाँदा र यो पटक अर्को एउटा चुनौती मोल्ने हामी प्रयास गर्नेछौँ, जसको लागि चाहिँ हामी एउटा निर्णयमा पुगेका छौँ र त्यसलाई चाहिँ नै तपाईँहरूले के कस्तो हुन्छ त्यो प्रतिक्रियाको लागि पनि अहिले हामी अगाडि बढ्नेछौँ। विशेष गरेर चाहिँ अघि धेरै कुराहरू आयो, हामीले यहाँनिर नाटक बनाउँदाका चुनौतीहरूमा चाहिँ विशेष गरेर आर्थिक रूपले नै जोडिएको हुँदो रहेछ। यो आर्थिक गतिविधिलाई चाहिँ समेट्नको लागि टिकटलाई चाहिँ व्यवस्थित बनाउने एउटा सोच बनाएका छौँ। यो छ, यो सबैलाई चुनौतीको विषय हो। यो पहिलो चुनौती चाहिँ कहाँबाट आयो भन्दाखेरि हामी जुन जमिनमा उभिएका छौँ, जुन स्पेसमा उभिएका छौँ, यो स्पेस यो पटकदेखि केही पर्सेन्ट जो सरकारी नियम अनुसार नै हरेक वर्ष एउटा पर्सेन्टमा भाडा बढ्दै जान्छ होइन। त्यही भएर यो वर्षभन्दा नि हामीले 2 वर्ष यो पटक चाहिँ दोस्रो पटक बढेको हो खास खासमा। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई पनि यो स्पेसलाई नै जोगाउनुको एउटा चुनौती भएको कारणले गर्दाखेरि टिकट मूल्यलाई पनि हामीले अलिकति विचाराधीन गरेर हामीले यसलाई चाहिँ नि अलिक व्यवस्थित गराउने भन्ने सोच छ। जसको लागि चाहिँ हाम्रो यथावत भइराखेको चाहिँ कस्तो थियो भने विद्यार्थी आइडी कार्ड लिएर आउनुहुने दर्शकहरूको लागि हामीले 300 रुपियाँ र जोसँग कार्ड बिर्सिनु भएको छ अथवा छैन, जो विद्यार्थी हुनुहुन्न उहाँहरूको लागि 500 थियो। अहिले पनि त्यही हिसाबले छ। तर अहिले चाहिँ हामीले के गरेको छौँ भने हाम्रो 4 हप्ताको एउटा स्लट, एउटा नाटकलाई चाहिँ 4 हप्ता हामी मोटामोटी मञ्चन गर्छौँ र पहिलो 2 हप्तामा चाहिँ हामीले 300 र 500 नै टिकट यथावत राखेका छौँ र दोस्रो 2 हप्तामा चाहिँ हामीले 500 र 1000 रुपियाँ यसलाई टिकट राखेका छौँ। किनभने 1000 रुपियाँ त हाम्रो टिकट छँदै थियो। 1000 रुपियाँ चाहिँ 19वटा सिट चाहिँ हाम्रो 1000 रुपियाँ योभन्दा अगाडिदेखि पनि हामीले प्रचलनमा ल्याएकै थियौँ। त्योभन्दा बढी पनि कुनै कुनै नाटकलाई हेरेर हामीले दर्शकहरूको भनौँ न माया अथवा उहाँहरूले स्वेच्छाले काटिदिनु भएको छ भने त्योभन्दा बढी पनि थियो। तर यो पटक चाहिँ हामीले आफैले पनि चुनौती मोल्यौँ कि एउटा यो लामो समय भयो होला सायद रङ्गमञ्चमा यतिमै टिकट अड्किरहेको होइन सरिता, निकै लामो भयो, 5-6 वर्षै भयो, 500 धेरै भयो। अनि हामीले सोच्यौँ 1000सम्म पुऱ्याउँदा खासै अप्ठ्यारो नपर्ला, अभ्यास हुन गाह्रो छ, कठिन नै कुरा हो 1000 रुपियाँ ल्याउनु। तर हामीलाई के लागेको हो भने अक्सर हामी के भन्छ विद्यार्थीहरू नै छौँ नाटक हेर्ने, त्यस कारणले हामी 500 र 300मा 300 पनि छ, त्यसलाई त्यसरी नहेरौँ होला। तर 1000को अभ्यास र त्यसको चुनौती चाहिँ कहाँ छ भने हामीलाई पनि जो प्रडक्सन गर्छौँ नाटक हेर्दाखेरि 1000 रुपियाँको हेरे जस्तो बनाउने तपाईँ हामी सबैलाई जिम्मा पनि आएको छ। यहाँ राखेर मैले भन्नुपर्ने छ होइन। अब यसमा डिरेक्टरहरूलाई चाहिँ हामीले त्यत्तिकै हामीले यो अलिकति प्रेसर दिए जस्तो हो, तर त्यो लेभलको हामी एक्टरहरूले पनि फेरि पर्फर्मेन्स अथवा स्पेस त्यो चिजलाई चाहिँ नि अथवा हामी प्रडक्सन जसले गर्छौँ उहाँहरूको लागि पनि त्यो लेभलको चाहिँ नि काम गराउनुपर्छ, त्यो चाहिँ हामी सहकार्य गरेर जान्छौँ भन्ने कुरा नै छ। यो पटकको मोटामोटी मैले यही कुरा राखेँ र सबैलाई धन्यवाद भन्न चाहन्छु मेरो डिरेक्टर हाम्रो सबैजनालाई। र बाँकी कुरा चाहिँ म फेरि एकपटक सोमनाथलाई स्टेजमा बोलाउँछु। तत्कालीन हुने हाम्रो अहिले नाटक दारासिंह उर्फ दारासिंह पछाडि मञ्चन हुने हाम्रो नाटक सोमनाथ खनालकै नाटक छ, त्यसको लागि कि त्योभन्दा पछाडि हामी क्वेसन एन्सर केही क्वेसन छैन कि भने पछाडि हामी त्यो काम गरौँला। अहिले तपाईँहरूसँग केही त्यस्तो प्रश्न जिज्ञासा छ भने हामी यहीँ छौँ, यसरी नै सिधै कुरा गरौँला।
रिजनले भन्नुभयो जस्तै त्यो टपिकहरूको चाहिँ फाइनल भइसकेको छ। अनि अर्को चाहिँ अब नाटकको हाम्रो प्रमोसन स्ट्राटेजी अनुसार पनि कति कुरा खुलाउने नखुलाउने चाहिँ त्यो डिरेक्टरहरूसँग त्यो अधिकार चाहिँ छ। तर पनि तपाईँहरूलाई यो अहिले भइरहेको विषयमा चाहिँ केही कुराहरू सोध्न मन छ र यहाँ हुनुभएको डिरेक्टरहरूलाई अथवा केही भन्न मन छ भने चाहिँ यो तपाईँहरूको लागि चाहिँ फ्लोर ओपन गरेको हो। Thank you. डिरेक्टरहरूले चाहिँ केही भन्नुहुन्छ कि थोरै होइन?
छोटोमा केही त्यहीँबाट।
छोटोमा सबैजना डिरेक्टरले, मैले त अघि धेरै मण्डलाबाट भनिहालेँ, म एकदमै उत्साहित छु। हामीले अघिल्लो वर्ष धेरै आमन्त्रित निर्देशकहरूसँग काम गऱ्यौँ, अघिल्लो मात्रै होइन केही अघिल्ला वर्षहरूमा धेरै सकेसम्म मण्डलालाई चाहिँ अझै डाइभर्स प्लेटफर्म बनाऊँ भन्ने हिसाबले निर्देशकहरू बोलाएर काम गर्ने, त्यसमा चाहिँ सँगै हामी चाहिँ बाहिर पनि काम गर्ने, यसलाई एउटा प्लेटफर्मको रूपमा डेभलप गर्ने, तर हामी यहाँ मात्रै काम नगर्ने, बाहिर पनि काम गर्ने, अरू पनि काम गर्ने भन्ने हिसाबले लियौँ। अनि यसपालि चाहिँ एउटा हामी अघि तपाईँले सुनिहाल्नुभयो 5जना त हाम्रो मण्डला बोर्डबाटै गर्ने भनेर आउनु भएको छ भने चाहिँ हामीलाई पनि गरौँ। यसपालि चाहिँ अझै त्यो कोलाबोरेसन बाहिरभित्रको बराबर गरेर गर्दाखेरि त्यो सिकाइ कस्तो हुन्छ भनेर हामी चाहिँ हेर्न उत्सुक छौँ। अनि म मेरो नाटक चाहिँ अब यो दारा उर्फ दारा सिंह पछाडि यही हलमा हुन्छ, त्यसको बारेमा चाहिँ अहिले लास्टमा भन्छु। एकदमै खुसी छु, एकदमै उत्साहित छु। धन्यवाद।
नमस्कार सबैजनालाई। धेरै बोल्ने त अब त्यस्तो सक्दिनँ पनि। अनि यो अपर्च्युनिटीको लागि, यो अवसरको लागि मण्डला थिएटर परिवारप्रति धेरै धेरै धन्यवाद। र म उत्साहितसँगै नर्भस पनि छु भन्नाले एकदमै यो चाहिँ एउटा चुनौती त एकदमै मोल्न गाह्रो हुन्छ, लिन गाह्रो हुन्छ, तैपनि यतिका धेरै वर्ष नभनौँ तर पनि के हुँदो रहेछ भने आफ्नो कुराहरू कहिले कहिले व्यक्त गर्ने प्लेटफर्म पाउँदाखेरि चाहिँ किन नगर्ने भनेर चाहिँ अलिक धेरै सोचेँ मैले सोचेँ। रिजनजीले मलाई यो कुरा लिएर आउनु हुँदै गर्दाखेरि अनि फाइनल्ली मैले डिसिजन लिएर ओके पनि गरेँ। अब हेरौँ, काम गरौँ अनि कुरा गरौँ। हजुरहरूको साथ सपोर्टको आशा छ। धन्यवाद।
अब कामभन्दा अगाडि त धेरै बोल्नै आउँदैन होइन, काम हेरेपछि फेरि तपाईँहरूले फेरि धेरै बोलेको थियो अहिले देखियो भन्ने पनि हुनसक्छ होइन। दाइले अघि नै भनिसक्नुभयो, अब 1000को टिकट काटिसकेपछि त्यस्तै आउनु पऱ्यो, प्रेसर त त्यसै पनि अब फिल भइरहेछ होइन। Thank you so much Mandala यो अवसरको लागि। एक्साइटेड छु, नर्भस अनि डर पनि लाग्यो अहिले आएर चाहिँ सोच्दाखेरि चाहिँ। अनि thank you so much.
Hello, सबैजनालाई नमस्ते। मेरो बारेमा भन्नुपर्दा चाहिँ म सन्दीप श्रेष्ठ। मैले चाहिँ 2017मा मेरो पहिलो नाटक डिरेक्सन गरेको थिएँ, चिसो भन्ज्याङ, मण्डला थिएटरमै गरेको थिएँ मैले। तल हाम्रो सानो मण्डला थिएटर हुँदाखेरि, अहिले मण्डला थिएटर पनि ठुलो भइसकेको छ। र त्यतिखेर नाटक गर्दाको चुनौती भन्दाखेरि मैले त्यतिखेर सोलो आफैले नै प्रड्युस गरेर आफैले नै एउटा सानो केटो सिकिरहेको विद्यार्थीले नाटक बनाउँदाखेरिको चुनौती हेर्दा र आज आएर मैले मण्डला थिएटरको नै नाटक डिरेक्ट गर्न पाउँदा चाहिँ आफूलाई धेरै खुसी लागिरहेको छ। त्यतिखेर म त्यतिखेर पनि डराउँदिनँ थिएँ, म डर चाहिँ मलाई कहिले पनि लाग्दैन। आत्मविश्वास चाहिँ छ, तर त्यो सँगसँगै च्यालेन्जेसहरू पनि हुन्छ। अनि यसपालिको नाटक चाहिँ मैले जुन गर्न आँटिरहेको छु त्यो चाहिँ मेरो लागि विशेष छ। त्यो कारणले गर्दाखेरि म नाटकले कस्तो गर्ला, के गर्ला, मान्छेको अब दिमागमा के असर पार्ला चाहिँ भन्न सक्दिनँ, तर यो नाटक चाहिँ मेरो लागि एकदम पर्सनल जर्नी हुन्छ र त्यसमा चाहिँ मण्डला थिएटर चाहिँ जोडिएको छ। मलाई यहाँ मण्डला थिएटरले चाहिँ मलाई के अरे साथ दिँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। नाटकको कन्टेन्ट भन्नुपर्दाखेरि चाहिँ एउटा युवा जो चाहिँ मानसिक स्थिति डिप्रेसनबाट गुज्रिरहेको छ र जसले चाहिँ सुसाइड एटेम्प्ट गर्छ, त्यसको दिमागभित्र के चलिरहेको थियो होला, त्यसको विभिन्न परिस्थितिहरू छ। त्यो क्यारेक्टर यो विशेषतः क्वेयर कम्युनिटीसित रिलेटेड छ। तर त्यति भन्दै गर्दाखेरि चाहिँ त्योसित मात्रै एउटा क्वेयर नाटक मात्रै नभएर त्यसलाई चाहिँ हुन्छ नि रङ्गमञ्चको लागि चाहिँ एउटा नयाँ तरिका नाटक गर्ने, एउटा नयाँ शैली नाटक गर्ने, जुन चाहिँ सरियल रियलिजम र यो सबै कुराको मिक्स भएको चाहिँ एउटा अनौठो किसिमको नाटक बन्नेछ र दर्शकहरूले चाहिँ यसलाई माया गर्नुहुनेछ भन्ने चाहिँ म एकदमै कन्फिडेन्ट छु। यसको पछाडि टिकटको पैसा, उसको पैसा चाहिँ त्यो अरू त्यो मान्छेले जान्नु। धन्यवाद।
नमस्ते सबैमा। मेरो चाहिँ यो मैले यसो याद गरेको सबैजनाले एउटा एउटा दुइटा दुइटा बनाइसक्नु भएको हुनुहुँदो रहेछ क्या। अनि म चाहिँ पहिलोचोटि प्रयास गर्दैछु। अनि म अलिकति बाठो भएर पनि एक दुईजना एक्टरहरू चाहिँ पहिल्यै डिरेक्सन गरिसक्नु भएको साथीहरू राखिरहेको छु क्या, अनि उहाँहरूबाट अलिअलि हेल्प लिइरहेको छु। त्यस्तो केही छैन, बच्चा यो चिल्ड्रेन थिएटरमा अलिकति आबद्ध भएर मैले प्ले बनाउने ट्राई गरिरहेको छु, जसले चाहिँ स्कुलको बच्चाहरूदेखि लिएर जे होस् बच्चाहरूले चाहिँ थिएटरसँग नजिक हुन पाउने एउटा बाटो बनोस् भनेर चाहिँ म खास सोचेर हिँडिरहेको थिएँ। हामीले म्याक्सिमम् कामहरू स्कुलहरूमै गरिरहेको भएर पनि त्यो थटले मलाई अगाडि बढाएको हुनसक्छ। यति नै भने म यो जेठ 2 गतेदेखि चाहिँ मेरो नाटक लाग्दैछ, अनुप नेउपानेको नाटक कथा एक पछि सानो हलमा। यसो हल्लाखल्ला पनि गरिदिनु होला, अब टाइम त आइसक्यो। यति नै भन्छु अहिले।
Hello hello hello. बोल्नु चाहिँ एकदमै नर्भस फिल भइरहेछ, तर बोल्नु चाहिँ मन पनि लागिरहेछ। यो चाहिँ एकदमै अनरिङ फिल भइरहेछ मलाई चाहिँ होइन। म चाहिँ अब कतिजना जस्तो डिरेक्टरहरू आउनु भएन होइन, अनि म पनि यो स्पेसमा चाहिँ अलिक नर्भस नहौँ कि क्या हो भन्ने पनि आइरहेको थियो क्या, भन्ने इन अ सेन्स कि अब के भन्ने होला के बोल्ने होला भन्ने थटले पनि लिड गरिरहेको थियो। तर आज आएपछि चाहिँ अनि I'm really feeling honoured होइन कि मण्डलाको हामी विद्यार्थीबाट एटलिस्ट यहाँसम्म आएर अनि एकदमै सिनियर भेटरन एक्टर डिरेक्टरहरूसँग हामीले यो सोफा सेयर गर्नु पाइरहेछौँ। अनि त्यसको लागि धेरै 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 thank you so much Mandala. अनि यो इनिसिएटिभको लागि पनि एकदमै कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस भन्न चाहन्छु कि जस्तो अब मण्डला अब नेपालको सिनेरियोमा अब Mandala is one of the like best theatre company. अनि उहाँहरूले चाहिँ अब यो इनिसिएटिभमा चाहिँ अब यङ डिरेक्टर्सहरूलाई जसरी इनिसिएट लिएर इन्भेस्ट गरिरहनु भएको छ अनि मोटिभेट गरिरहनु भएको छ, आउनुहोस् तपाईँहरूको स्टोरी सेयर गर्नु, प्ले बनाऊँ भन्नुभएको जुन यो एकदमै वन्डरफुल एफर्टको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स अनि thank you भन्न चाहन्छु। अनि I hope कि यो इनिसिएटिभ चाहिँ अर्को इयरमा पनि भइराखोस्, किनभने जस्तो अब हामी नै अब मण्डलाको ल्याब 4-5 को विद्यार्थीहरूले यो स्पेस पाउनु भने मेबी अर्को इयर अरू उहाँहरू अरू students as well as theatre regularly काम गरिरहेको मान्छेहरूले पनि त्यो अपर्च्युनिटी पाओस् भन्ने चाहन्छु। अनि it's really good अहिलेको नेपाली थिएटरको लागि। अनि रिजनलाई, महिमाजीलाई, दया सरलाई अनि सोम दाईलाई, सबैजना, सुरज दाई, सबैजनालाई, मण्डला फ्यामिलीलाई नै thank you भन्न चाहन्छु। अनि टकिङ अबाउट the play चाहिँ म चाहिँ अलिक सिक्रेटिभ छु भन्नाले अलिक लुकाएर राखौँ न भन्ने चाहिँ मलाई पनि त्यो, मलाई चाहिँ त्यसले हेल्प गरिरहन्छ एज एन क्रिएटर। अनि तर अब यसरी अब माइक लिएर बोलि नै सकिसकेपछि चाहिँ अलिकति अब मैले योभन्दा अगाडि चाहिँ सानो हलमा टिकट टु हलिउड भन्ने एउटा नाटक गरेको थिएँ, which was more about fun and comedy भन्ने चाहिँ। अब यसपालि चाहिँ अलिक समथिङ डिफ्रेन्ट काम गरौँ न। अनि खासमा चाहिँ मेरो आइडियामा चाहिँ अब यो अहिले मैले गरिरहेको चाहिँ अब अलिकति फाइनेन्सियली सक्सेसफुल नहोला कि भनेर मैले रिजनजीसँग नै सेयर गरेको थिएँ। अनि तर उहाँहरूले यो आइडियालाई पनि ल let's work भन्नुभयो त्यसको लागि पनि। अनि मलाई चाहिँ अब ल अब राम्रो कम्पनी या मण्डलाले सपोर्ट गरिरहेको छ भने गरौँ न त, मैले एक्लै गर्नु परेको चाहिँ अलिक आँट आउँदैन थियो कि घाटा खाइन्थ्यो कि भन्ने थटहरू पनि थियो। तर ह्याभिङ सेड that अलिक राम्रो बनाउने, अडियन्सलाई बोलाउने, तर मोर अफ एक्सपेरिमेन्टल काम गर्नु पाएँ मैले, त्यसको लागि चाहिँ thank you so much. त्यति हो।
नमस्ते, म सुरज यादव। मेरो चाहिँ मधेसमा पहिला एउटा नाटक मैले चाहिँ निर्देशकको रूपमा चाहिँ गरेको थिएँ। अनि काठमाडौँमा मेरो चाहिँ फर्स्ट निर्देशकको रूपमा चाहिँ हुनेछ र यो मधेसकै स्टोरीमाथि चाहिँ बनाउन खोज्दैछु मैले। र खासमा यो हाम्रो जुन मेरो नाटकको क्यारेक्टर मैथिली बोल्नुपर्ने हो, तर यहाँ काठमाडौँमा गर्ने भएकोले चाहिँ मैले चाहिँ नेपालीमै गरौँ कि भन्ने सोचिरहेको छु म। त्यसको भाषा चाहिँ नेपालीमै हुन्छ अनि कहानी अब कथा चाहिँ उताको हो, परिवेश चाहिँ उताको हुनेछ, त्यसलाई चाहिँ नेपालीमा गर्छु। र अब विषयवस्तु त अब पछि बिस्तारै अब खुल्दै जान्छ होला र त्यही हो होइन। अनि म चाहिँ बिचमा धेरै वर्ष चाहिँ गायब थिएँ यता मण्डलाबाट। म मुम्बई चाहिँ 4-5 वर्ष चाहिँ फिल्म सिक्नलाई चाहिँ मुम्बई गएको थिएँ म। त्यसपछि ब्याक हुँदाखेरि पहिलेदेखि गरौँ गरौँ मनभित्र चाहिँ थियो, तर डर के छ भने म काठमाडौँमा गएँ भने मधेसको स्टोरी भाषागत रूपमा होइन, स्टोरीगत रूपमा चाहिँ अलि अडियन्सले चाहिँ मन नपराउँदैला कि भनेर एकदमै डर हो मलाई होइन। तर योपालि म चाहिँ अब आँटेको छु, हेरौँ कस्तो हुन्छ। Thank you.
धन्यवाद डिरेक्टर सबैजनालाई। हो, आफ्नो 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 भोगाई नै अक्सर हामीले भन्न रुचाउँछौँ, त्यो हामीलाई सहज पनि हुन्छ। र त्यो भोगाई भनिरहँदाखेरि, भोगाई सेयरिङ गरिरहँदाखेरि नयाँ नयाँ आयामहरू आउँछ होइन। अहिले पछिल्लो समयमा नेपाली रङ्गमञ्चमा नयाँ आयामहरू निकै आइरहेको हामीले देख्छौँ। अनि राइटरहरू पनि त्यसकारण नै धेरै रूपमा प्रेरित भएर कति युवा राइटरहरू म कोसिस गर्छु भनेर लेखिरहनु भएको छ। जसमध्ये मैले देखिरहेको यहाँ स्टेजमा बसेको सन्दीप र सुरज दुवैजनाले नाटक लेखिसक्नु भएको छ होइन। अघिल्लो साल हुन त अरूले लेखेर मञ्चन दुईजनाको चाहिँ छापिएको छ भन्नु खोजेको हो, यहाँ स्टेजमा बसेको अरूले पनि लेखेर मञ्चन, त्यो चाहिँ नि आफूलाई भन्न सजिलो अथवा आफूलाई लागेको कुरा भन्ने, त्यही कुरा चाहिँ रङ्गमञ्च अथवा हाम्रो लागि पनि नयाँ हुन्छ होला। त्यो नै हाम्रो खोजी पनि हो, विशेष गरेर मण्डला थिएटरको एउटा खोजी पनि त्यही नै हो। त्यही खोजी अन्तर्गतको यो आजको भनौँ एउटा अनाउन्समेन्ट जस्तो बाट चाहिँ नि म बिदा हुन्छु। सम्पूर्ण डिरेक्टर साथीहरूलाई आभारी पनि छु, बधाई पनि छ, धन्यवाद पनि भन्न चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि। सोमलाई बोलाउँछु म यहाँ, अनि त्यसपछि रिजनलाई। म चाहिँ बिदा भएँ, धन्यवाद।
Thank you दया दाई। अनि सम्पूर्ण यो वर्षको निर्देशक साथीहरूलाई एकदमै हार्दिक शुभकामना, हार्दिक बधाई। र अघि दया सरले भन्नुभयो जस्तै यो चाहिँ हामीले आफूलाई भन्न मन लागेको कथा भन्ने सँगसँगै नेपाली समाजमा चाहिँ एकदमै आवश्यक रहेको, एकदमै सान्दर्भिक रहेको कथाहरूलाई कलात्मक रूपमा ल्याउने र समाजमा चाहिँ एउटा बहस गराउने यो वर्षको मण्डलाबाट चाहिँ हाम्रो अभिभारा हामी माझ आएको छ। हामी यसलाई चाहिँ एकदमै राम्रोसँग पुरा गर्न सकौँ भन्ने हामी सबैजनालाई शुभकामना दिन चाहेँ। अनि म चाहिँ अहिले यहाँ त्यही अगाडि मेरो अब यो सिजनमा चाहिँ यहाँ मञ्चन हुन लागेको, हामी अहिले रिहर्सलकै क्रममा छौँ, मञ्चन हुन लागेको नाटकको टिमलाई इन्ट्रोड्युस गराउन गइरहेको छु। नाटकको नाम चाहिँ अहिले भन्दिनँ किनभने त्यो चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गत छ, तर आज चाहिँ कलाकार परिचय गराउने क्रम छ। र मण्डलाले अब यता अघि भनिहाल्नुभयो सुदीप खतिवडाको नाटक जुन चाहिँ विशेष गरी बालबालिकालाई लक्षित गरेर, स्कुलका बालबालिकालाई लक्षित गरेर ल्याउन लागेको नाटक जेठ 2 गतेदेखि मञ्चन हुँदैछ भने त्यस पछाडि मण्डलाको यो ठुलो हलमा चाहिँ मञ्चन हुने नाटकको कलाकारहरूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। सर्वप्रथम म निम्तो गर्न चाहन्छु आदरणीय दाई सरोज खनाल, उहाँ चाहिँ मेरो नाटकको एक प्रमुख कलाकार हुनुहुन्छ। दाईलाई मञ्चमा स्वागत गरिदिनु हुन म दया दाईलाई हार्दिक अनुरोध गर्दछु। सरोज खनाल दाईसँग हामीले लगभग 8 वर्ष अगाडि एउटा नाटक गरेको थियौँ, 12 दुर्वासा। एकदमै सफल भएको थियो त्यो नाटक। दाईसँग काम गर्न पाउँदा धेरै हामी नयाँ साथीहरूले पनि धेरै काम कुराहरू चाहिँ सिक्न पाएका थियौँ। यो पटक पनि त्यस्तै केही हुन्छ भन्ने अपेक्षाले अनि दाईको लागि एकदमै सुइटेबल हुने एउटा क्यारेक्टर थियो। मैले दाईलाई अनुरोध गरेँ, दाईले हुन्छ नाटक गर्ने, अहिले बरु फिल्म नगर्ने भनेर फिल्म सारीहरी नाटक गर्नलाई जुन समय दिनुभयो दाई धेरै धेरै धन्यवाद। त्यसै गरी म मञ्चमा निम्ताउन चाहन्छु अभिनेत्री, मेरो नाटकको अभिनेत्री हुनुहुन्छ एकदमै हामी चर्चित रङ्गकर्मी सरिता गिरी दिदी। सरिता दिदीले ठ्याक्कै 3 वर्ष अगाडि अन्तिम नाटक आफ्नो गर्नुभएको थियो, उलार, नयनराज पाण्डेको उलार, चे शङ्करले निर्देशन गर्नुभएको, कौशी थिएटरमा मञ्चन भएको थियो त्यो नाटक। अनि त्योभन्दा अगाडि हामीसँग गर्नुभएको त 12 दुर्वासा नै हो जस्तो लाग्छ लेटेस्ट। तर दिदीसँग हामीले धेरै काम गरेर धेरै सिकेर हामी जति पनि मण्डलाको सुरुवाती जर्नीदेखि हामी सँगै हुनुहुन्छ, धेरै कुरा दिदीसँग सिक्न पाएका छौँ। यसपालि पनि दिदीले पनि नाटक गरौँ दिदी भनेर यति एक्साइटेड भइदिनु भयो, दिदीले पनि एउटा फिल्म छोडिदिनु भयो। अर्को एउटा चाहिँ गर्छु अलिक पछाडिको चाहिँ, बिचको चाहिँ म छोड्छु नि त भनेर दिदी पनि फिल्म छोडेर आउनुभयो। अनि यो भावुकताले चाहिँ हामीलाई यसरी जोडेको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिदी। त्यसै गरी मेरो अर्को कलाकार हुनुहुन्छ, अघि यहाँ आइसक्नु भएको छ, तर एकदमै राम्रो अभिनेत्री, यहाँ निर्देशकको रूपमा पनि आउँदै हुनुहुन्छ, तर राम्रो अभिनेत्री आदरणीय दिदी सरस्वती चौधरी। प्लिज दिदीलाई पनि। दिदीले पछिल्लो समय खेल्नुभएको नाटक देउराली डाँडी, यो चाहिँ स्टुडियो थिएटरमा मञ्चन भएको थियो। रोज स्वाइजले चाहिँ यसलाई निर्देशन गर्नुभएको थियो। र त्योभन्दा अगाडि मलाई याद भएको चाहिँ हेडा ग्याब्लर नाटक चाहिँ शिल्पी थिएटरमा मञ्चन हुँदा उहाँले अभिनय गर्नुभएको थियो। तर उहाँले गुरुकुल, आरोहण गुरुकुलमा चाहिँ धेरै नाटकहरू, उहाँको नाटकहरू हेर्दै हुर्केको भन्छु म चाहिँ आफूलाई। नाटकमा मलाई यो आउन प्रेरणा मिल्ने व्यक्तित्वहरू हुनुहुन्छ। सरोज दाइले खेल्नुभएको नाटक चाहिँ हेर्न पाइनँ मैले, भनेको पहिला 12 दुर्वासामा सँगै खेल्ने मौका पाएँ। सरिता दिदी, सरस्वती दिदीहरूले खेल्नुभएको नाटक चाहिँ हेर्दै हुर्किन पाएँ। अनि त्यसले चाहिँ त्यो नाटक सम्बन्धी शिक्षा चाहिँ त्यहीँबाट मैले पाएँ, किनभने कुनै पनि अरू नाटक सम्बन्धी औपचारिक शिक्षा लिन पाइनँ। अनि उहाँहरूसँग यसरी काम गर्न पाउँदा चाहिँ एकदमै उत्साहित छु, एकदमै उत्सुक छु। र मेरो नाटकको अर्को एकजना कलाकार हुनुहुन्छ मेरो साथी अनुप न्यौपाने एज ए बब। उहाँ चाहिँ अहिले मण्डलाको स्टुडियोमा चलिरहेको नाटक कथा एकको निर्देशक लेखक पनि हुनुहुन्छ, सहलेखक र निर्देशक पनि हुनुहुन्छ। अनि सन् 2015 देखि चाहिँ नियमित रूपमा रङ्गमञ्चमा काम गरिरहनु भएको छ। उहाँसँग मैले उहाँको पहिलो नाटक सिरुमा रानी उहाँको छोरा भएर अभिनय गर्ने मौका पाएको थिएँ। अनि उहाँ राम्रो लेखक कवि पनि हुनुहुन्छ, साथी भाइ। अनि युवा पुस्तामा अहिले एकदमै युवा पुस्ताको रङ्गकर्मीहरूलाई चाहिँ एकदमै मोटिभेट गरेर एकदमै आफूसँगै जोडेर चाहिँ विभिन्न मुभमेन्टहरू गरिरहनु भएको छ। अनि उहाँलाई पनि नाटकमा लिएर आउनु पाउँदाखेरि चाहिँ यो अर्कै खालको टिम बनिरहेछ होइन, पुरानोदेखि नयाँसम्मको ऊर्जा जोड्दाखेरि चाहिँ त्यसले पक्कै केही ल्याउला भनेर चाहिँ अनुपलाई पनि धेरै धेरै धन्यवाद। अनुप नाटक खेलौँ भने हुन्छ दाइ भनेर अरू केही नसोधिकन नाटक खेलौँ भन्ने बित्तिकै हुन्छ दाइ भनेर आएको हो। अब यो प्रोसेसमा काम गर्दै जाँदाखेरि उसलाई त्यो चिजमा चाहिँ अझै राम्रो निर्णय गरेछु मैले भन्ने चाहिँ बनाऊ। र मेरो नाटकमा जम्मा 5 जना कलाकारहरू हुनुहुन्छ र अर्को एकजना कलाकार हुनुहुन्छ, उहाँ चाहिँ आइपुग्नु भएको छैन अहिले, उहाँको सुटिङले गर्दाखेरि त्यो हुनुहुन्छ। सुशाङ्क मैनाली, उहाँलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। सुशाङ्क मैनाली राम्रो अभिनेता हुनुहुन्छ, विशेष गरी सिनेमामा अभिनय गर्नुभएको छ उहाँले। उहाँ सिनेमाको निर्माता पनि हुनुहुन्छ। उहाँले साँगुरो भन्ने एउटा राम्रो नेपाली सिनेमाको चाहिँ मुख्य भूमिकामा अभिनय गर्नुभएको थियो। अनि मैले उहाँसँग टलकजङ भर्सेस टुल्के भन्ने सिनेमामा काम गर्न पाएको थिएँ। मलाई एकदमै मन परेको थियो, काम गर्न सहज लागेको थियो। अनि मैले जुन किसिमको चरित्र चाहिँ नाटकको लागि खोजिरहेको थिएँ उहाँ भनेर सुरुमा सोचेको थिइनँ, तर उहाँ भुटान भर्खरै हामीले हेरेको एउटा राम्रो सिनेमाको चाहिँ निर्माता हुनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ त्यसको प्रचार प्रसारको क्रममा नेपाल आउनु भएको रहेछ। अनि केही समय बस्छु, नाटक खेल्छु म, नाटक छ भने भन है भनेर चाहिँ हाम्रो मण्डलाको अर्को साथी विजय बराललाई भन्नुभएको रहेछ। मैले यस्तो क्यारेक्टर मलाई चाहिरहेछ भन्दा विजय बरालले कास्टिङ गर्नुभयो उहाँलाई चाहिँ सुशाङ्क दाइ ठिक हुन्छ भनेपछि अनि मैले उहाँलाई भेटेँ। उहाँ एकदमै एक्साइटेड हुनुभयो नाटक गर्न, होइन ल ठिक छ गर्ने, एउटा फिल्म यो उहाँको आज सुटिङ सकिँदैछ, त्यसपछि फुल टाइम दिन्छु म, र म यो नाटकभरि चाहिँ यतै हुन्छु, एकदमै समय दिन्छु, एकदमै मलाई पनि धेरै कुरा सिक्नु छ, म एकदमै जिरो भएर आउँछु भन्नुभएको छ। मैले जिरो नै चाहिँ हुन पाउनु न दाइ, तपाईँ भरिएरै आउनु, कति लिने चाहिँ हामी सल्लाह गरेर टिमबाट कुरा गरौँला भनेर भने। अनि उहाँ पनि हुनुहुन्छ हाम्रो टिममा। अहिलेलाई चाहिँ मैले यहाँ कलाकारहरूलाई नै चाहिँ परिचय गराउन चाहेँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि एज अ कलाकार नाटकमा तपाईँ जोडिँदै हुनुहुन्छ, तपाईँलाई केही भन्न मन छ भने चाहिँ प्लिज छोटोमा आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु। विशेष गरी सरोज दाईबाटै सुरु गरौँ, दाई धेरै पछाडि आउनु भएको छ, नाटकको विषयवस्तु चाहिँ नखुलाउने भन्ने छ है दाई।
मण्डला थिएटर ग्रुप र अहिलेका मेरा निर्देशक सोमनाथजी प्रति एकदमै आभारी छु। यहाँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन, मेरो जन्म थिएटरबाटै भएको हो। मलाई सुनेर अचम्म लाग्यो, सोमनाथजीले मेरो नाटक एउटा पनि हेर्नु भएको रहेछ, जबकि मैले 30वटा नाटक खेलेको थिएँ पहिला, जतिखेर म आरोहणसँग आबद्ध थिएँ। सायद उहाँ हुर्किँदै हुनुहुन्थ्यो होला। र म सधैँ जहाँबाट मेरो उत्पत्ति भयो त्यो भूमिलाई म कहिले पनि बिर्सिन सक्दिनँ। बिचमा केही वर्ष अमेरिका बसेर फर्केपछि पनि मलाई मण्डलाले नै रिक्वेस्ट मतलब निम्तो दिनुभयो नाटक गर्न। 2073 साल होइन, 12 एङ्ग्री म्यान, जसलाई 12 दुर्वासा भनेर। र म फर्केर आइसकेपछि पहिलो स्टेप मैले कलाकारिताको फेरि स्टेजबाटै सुरु गरेँ। त्यसपछि बिस्तारो फिल्महरू खेल्न थालेँ। अहिले थुप्रै सिनेमाहरू गरियो, धेरै नाटक गर्ने इच्छा थियो, अफर नआएको पनि होइन। मैले छुटाएको नाटकमा एउटा नाटक चाहिँ नि एकदम आफैलाई गिल्ट फिल हुन्छ मलाई, डेथ अफ सेल्सम्यान, अनुप बरालजीको। त्यतिखेर म अमेरिकामा मैले एउटा सिनेमा बनाएको थिएँ बगान भन्ने, त्यो देखाउन गएको थिएँ। त्यसको कारणले छोड्नु पऱ्यो मैले। उहाँले त पर्खेर बस्नुभएको थियो, तर मलाई आफैलाई आँट आएन कि म 14 दिन 15 दिनमा यो क्यारेक्टरलाई न्याय गर्न सक्छु जस्तो लागेन। त्यस कारण मैले त्यतिखेर गर्न पाइनँ। र मलाई सधैँ थिएटर गर्न एकदमै इच्छा लाग्छ। यो सोमनाथजीले भन्नुभयो यदि थिएटरको अफर आउँछ भने म सिनेमा आज पनि भोलि पनि पर्सि पनि छोड्न तयार छु। र यो बिचमा थुप्रै सिनेमाहरू गरियो, सानतिना क्यारेक्टर रोलहरू, र कता कता म आफै भड्केको जस्तो लाग्न थालेर अब चाहिँ नि भएन, अब मैले नाटक गर्नुपर्छ। किनभने स्टेजले जति हामी आर्टिस्टलाई डिसिप्लिन राख्छ, क्यारेक्टरमा बस्न सिकाउँछ, सिनेमामा त्यो कतै पनि हुँदैन। र त्यो भड्किने क्रममा धेरै सिनेमाहरूमा म आफैले आफैलाई कमजोर पाउन थालेँ। र सोमनाथजीले, म महेन्द्रनगरमा थिएँ एउटा सिनेमाको सुटिङ गर्दा, उहाँले फोन गर्नुभयो, मैले क्यारेक्टर के छ भनेर पनि सोधिनँ, म गर्छु भने, किनभने एउटा ट्रस्ट हो मण्डलाप्रति र यहाँको प्रडक्टप्रति एउटा ट्रस्ट कमाइसक्नु भएको छ। जब उहाँहरूले मलाई अफर गर्नुहुन्छ भने केही चिज गर्ने मौका अवश्य पनि मलाई दिनुहुन्छ जस्तो लाग्यो। मैले मेरो क्यारेक्टर के हो कसो हो भनिनँ, होइन म स्क्रिप्ट रेडी छ पठाइदिन्छु पढ्नुहोस् भन्नुभयो। उहाँले पढेको 1 घन्टाभित्रमा मैले नाटक पढेँ र मैले उहाँलाई यस भनेँ। अब लगभग 2 महिना हामी यसमा मेहनत गर्छौँ। होपफुल्ली आफूले जानेको बुझेको, तर नर्भस चाहिँ छु, किनभने 73 सालपछि फेरि स्टेजमा आउँदाखेरि अलिकति डर चाहिँ नि लागिरहेछ। तर खुसी के छु भने म आफ्नो घर फेरि फर्किँदैछु, त्यो कुरामा चाहिँ म खुसी छु। Thank you very much.
अब धेरै कुरा दाइबाट आइसकेको छ होइन। म चाहिँ मण्डलासँग जतिखेर मण्डला सुरुवात भयो त्यो बेलादेखि नै पहिलो नाटकबाट नै आबद्ध भएर आजको दिनसम्म पनि 2025सम्म पनि म कन्टिन्यू नाटकै गरिरहेको छु। मैले मण्डलाको नाटक बाहेक एउटा बाहिरको नाटक गरेको भनेको टेकुमा मात्रै होला सायद, गुरुकुल बन्द भइसकेपछि टेकुमा अघि उसले सोमले भन्नुभएको थियो उलार, त्यसपछि आज आएर यहीँ फेरि ब्याक टु मण्डलामै मैले जोडिने मौका पाएँ, जो सम्पूर्ण हाम्रो मण्डला परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। रङ्गमञ्च मेरो लागि चाहिँ सधैँ घरै, पहिलो घरै मेरो रङ्गमञ्च हो नै जस्तो लाग्छ। अघि सरोज दाईले भने जस्तै हामी बाहिर भौतारिरहेछौँ, के को लागि भौतारिरहेछौँ भने चरित्रको लागि भौतारिरहेछौँ। हामी चाहिँ फिल्ममा चाहिँ खेल्न जान मन लाग्छ, गर्न मन लाग्छ, चरित्र आफूले भनेको जस्तो नमिल्दा या नपाउँदा हामी आफै नै डिसपोइन्ट भएर फर्किनुपर्ने स्थिति। अनि नाटक पनि गरौँ न त भन्दा कोसँग नाटक गर्ने भन्ने चाहिँ पहिलो प्रश्न उठ्दो रहेछ। त्यो प्रश्न सँगसँगै हामी यो चरित्र सँगसँगै दौडधुपमा यो के भन्छ हामी यो मैले पाइरहेको चरित्रसँग म असन्तुष्ट भएर म नाटकमै फर्किनुपर्छ भनेदेखि चाहिँ त्यो चाहिँ हामी कलाकारहरूको लागि चाहिँ बडो त्यो ऊ लाग्छ क्या, टिठ लाग्ने कुरा हो। मैले चाहिँ मेरो चरित्र म रङ्गमञ्चमा बाहेक कहीँ पनि पाउँदिनँ जस्तो लाग्छ, चाहे मैले उभिने रोलै किन नहोस्, म साइडमा बसेर उभिएर एउटा लट्ठी नै समातेको छु भने पनि मेरो लागि चाहिँ त्यो एकदमै दमदार चरित्र हो जस्तो लाग्छ। अनि रङ्गमञ्च त्यही हो। अब धेरै लामो समयपछि फेरि सरोज दाईसँग काम गर्ने मौका पाएको छौँ। सोम हामीले त 12 दुर्बासम्मै काम गऱ्यौँ, आफ्टर लङ टाइम 8 वर्षपछि फेरि काम गर्दैछौँ। मलाई त हरेक क्षण हिजो नाटक सकेर पनि भोलिपल्ट स्टेजमा जाँदा पनि डर लाग्छ। यो डर भनेको चाहिँ कामप्रतिको डर आर्टिस्टमा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने रङ्गमञ्च एउटा यस्तो ठाउँ हो जो डर सबै चिज माया प्रेमले नै भरिएको हुन्छ जस्तो लाग्छ होइन। अनि फेरि अब जोडिन पाउँदाखेरि खुसी लागेको छ, फेरि पनि जोडिन पाऊँ, म रङ्गमञ्चबाट चाहिँ बाहिर जानु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ। रङ्गमञ्चमै बसेर जिन्दगी बिताउँ जस्तो लाग्छ। 80 वर्ष हुँदाखेरि पनि लौरो टेकेर पनि रङ्गमञ्चमै मरौँ जस्तो लाग्छ।
धेरै बोल्न मन लागेन, किनभने अब मलाई के लाग्छ भने मण्डलाले मलाई यति ट्रस्ट गरेर अघि डिरेक्सनमा फेरि अहिले एक्टरमा यसरी मलाई अपर्च्युनिटी दिएकोमा म साँच्चैकै खुसी छु। धेरै पछि फेरि पनि एक्टरको रूपमा आउँदैछु, किनभने मैले यो बिचमा 4-5 वर्ष फेरि नाटक गरेको थिइनँ। लास्ट गरेको भनेको त्यही देउराली डाँडी होला, त्यसपछि गरेको छुइनँ। अनि फेरि पनि एक्टरको रूपमा आउँदाखेरि चाहिँ खुसी पनि लागिरहेछ, अघि सरले भने जस्तै डर पनि लागिरहेछ, किनभने स्टेजमा आउँदैखेरि टेक्दैखेरि मलाई साँच्चै डर लाग्छ। हरेक दिन प्ले हुन्छ, हरेक दिन डर लाग्छ कि के हो के हो। अझै पनि अहिले पनि मलाई त्यो बोलिराख्दाखेरि डर लागिरहन्छ कि खै किन हो अब यो बानी चाहिँ हाम्रो के अरे डराइराख्ने बानी भइरहेको छ होला।
है। Thank you मण्डला यो अपर्च्युनिटीको लागि। मलाई चाहिँ साँच्चीकै खुसी लागिरहेछ। मेरो लागि आज एकदमै खुसीको दिन होला सायद। Thank you.
म चाहिँ के भन्ने के भन्ने हुँदो रहेछ, के अरे यस्तो भइरहेको थियो दाइ, यता डिरेक्सन गरेको कि अब एक्टिङ चाहिँ गर्नु हुँदैन जस्तो लागिरहेको थियो। त्यो डिरेक्टर भन्दा दिइन्छ नि त क्यारेक्टर यस्तो यस्तो उस्तो उस्तो भनेर दिइराखेको हुन्छ। यस्तो सम्झिँदाखेरि यस्तो दिएको छ, भोलि आफूले नाटक खेल्ने बेला त त्यही हो ताल भन्ने हिसाबले नि अलिक डर लागिरहेको थियो। अब साथीहरूसँग साथीहरूसँग गफ त अब एक्टिङ चाहिँ म अलि गर्दिनँ होला जस्तो भइरहेको थियो। अनि फेरि अब नाटक त फ्लोमा गइसकेपछि त ठिक ठिकै हुँदो रहेछ टाइपको नि भयो। अनि यसो अलि हल्का इगो बढ्ला बढ्ला जस्तो भइरहेको टाइम थियो। त्यो एक दुईजना लगाएर तारिफ चाहिँ न अस्तिसम्म गल्ती लागेको मिस्टेक लागेको कुराहरू पनि अब चाहिँ राम्रो होइन त्यो मिस्टेक भन्ने हुँदो रहेछ नि त। चारजना जति आएर चाहिँ दामी छ भनिसके पछाडि त अनि अब त्यसलाई फेरि फर्ममा ल्याउनु पऱ्यो। यसो के गर्ने यो इगोलाई कन्ट्रोल गर्ने भन्ने भइरहेको बेला चाहिँ दाइले लु नाटक खेलाउँ भनेपछि ए ल खेलाउँ दाइ, यति भएपछि फर्ममा आइन्छ भन्ने हिसाबले पनि, नत्र खास दाइ म नाटक एक्टिङ गर्दिनँ गर्दिनँ जस्तोमा थिएँ। अनि त्यसो अब योचोटि मजै हुन्छ जस्तो लागिरहेछ। त्यहाँ टिममा सबभन्दा कान्छो मै छु, अनि यसो कान्छो भएपछि त अलिअलि घुर्क्याउनुहरू नै पाइन्छ भने सब जो सबैजना सिनियर एकदम सरहरू अब एकदम भनेको लगभग नाटकको हिसाबले हामीले भन्दा हाम्रो बाउ पुस्ता जस्तो, अनि दिदीहरू अझ हामीभन्दा अझ अघिल्लो पुस्ता अनि समुदायहरू हुन्छ, अनि कान्छो पुस्ता जस्तो भएर काम गर्न पाउँदाखेरि सिकाइको हिसाबले पनि दामी हुन्छ जस्तो लाग्यो, एउटा मजाको अनुभव हुन्छ जस्तो लागिरहेछ। अनि बाँकी त अब नाटक गर्दा मजै आइहाल्छ। टेन्सन चाहिँ एउटै भनेको ठ्याक्कै हाम्रै नाटकको टिकट बढ्ने रहेछ, त्यसले चाहिँ अलिअलि गाली खाइन्छ होला।
नाटक गरेको थियौँ, त्यसबाट बढाएको थियौँ। अनि त्यसबाट बढाउँदाखेरि तर नाटकले एक किसिमको दर्शकलाई सन्तुष्टि दिन सक्यो भने, किनभने दर्शकहरूको मायाले नै हो हामी टिकिरहेको अहिलेसम्म। अनि धेरै दर्शकले नै भन्नुहुन्छ नाटकको टिकट चाहिँ महँगो होइन, यो सस्तो भइरहेको छ भन्नुहुन्छ। तर त्यसो भन्दैमा फेरि हामीले त्यसमा चाहिँ जथाभावी गर्न पनि मिलेन। त्यसलाई चाहिँ एउटा वैज्ञानिक हिसाबले चाहिँ कसरी बढाउँदाखेरि दर्शकलाई पनि मार पर्दैन, तर सँगसँगै नाटकलाई पनि चाहिँ एक किसिमको एउटा फाइनेन्सियल ब्यालेन्स, किनभने यो ठाउँ त रहनु पर्यो, नाटक गर्ने मान्छेहरू त रहनु पर्यो, तिनै रहेनन् भने त कसरी गर्न सकिन्छ नि। हामीले चाहिँ भनेको लगभग हामीले सन् 2015-16 देखि नै अभ्यास गर्दै आएको चाहिँ पहिला पहिला नाटक रहरको लागि मात्रै गरिन्थ्यो। अहिले पनि हामी धेरै त रहरको लागि, किनभने त्यो फाइनेन्सियली धेरै ठुलो यहाँ केही पनि हुँदैन। दाइ दिदीहरू चाहिँ सिनेमामा गर्नुभएको भए त्यसको कति गुणा बढी उहाँहरूले पैसा पाउनुहुन्थ्यो, त्यो छोडेर यहाँ आउनुभएको, त्यो त हामीले परिपूरण गर्न सक्दैनौँ। तर पनि काम गरिसकेपछि एउटा न्यूनतम एउटा मूल्य जो जसले चाहिँ सामान्य ट्रान्सपोर्टेसन मात्रै मात्रै धान्यो भने पनि हुन्छ भन्ने हिसाबले हरेक नाटकमा काम गर्नेलाई चाहिँ थोरै केही मूल्य दिएर काम गराउने भन्ने हिसाबले पनि त्यसको लागि पनि हाम्रो चाहिँ स्रोत भनेको चाहिँ टिकट नै हो। अनि जहिलेसम्म हामी टिकटमै निर्भर रहन्छौँ तहिलेसम्म चाहिँ झन् इमान्दार हुन्छौँ जस्तो लाग्छ, किनभने त्यो भएपछि चाहिँ हामी नाटक, त्यसमा त नाटक राम्रो बनाउनुको विकल्प छैन, अरू स्रोतहरू पनि भएको राम्रो, तर सकेसम्म टिकटबाटै नाटक सस्टेन गर्ने भयो भने चाहिँ नेपाली नाटकलाई व्यवसायीकरण चाहिँ त्यसरी गर्न सकिन्छ होला। किनभने अनुदानबाट मात्रै भन्दा टिकटबाट, अनि त्यस टिकट सँगसँगै हामीले हाम्रो क्वालिटीमा पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने, हामीलाई पनि त्यो चुनौती हुन्छ र दर्शकहरूले पनि एउटा राम्रो मूल्य तिरेर चाहिँ राम्रो नाटक हेर्नुपर्ने एउटा त्यो अवस्था हुन्छ। सो त्यसरी गर्दैछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। साथ सहयोग, माया, सुझाव, आलोचना सबै कुरा दिइराख्नु होला। रिजन कार्यक्रम अन्त्य गर्ने होला हो।
Thank you. हजुरहरूलाई यहाँबाट बिदाई गर्न चाहेँ। Thank you very much. सँगसँगै सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीहरूले सिजन अनाउन्समेन्ट गऱ्यौँ, अलिकति टिकट रेट्सहरू पनि इन्क्रिज गऱ्यौँ। यो चाहिँ अलिकति इन्टरनेसनल प्र्याक्टिस पनि हो जस्तो लाग्छ। बाहिरतिर गयो भने चाहिँ फर्स्ट विक सेकेन्ड विक हुँदै हुँदै त्यो टिकट रेट्सहरू चाहिँ त्यसरी नै इन्क्रिज हुँदै जान्छ। अनि जुन हामीहरूको लास्ट सिजनको अनुभव थियो, जुन सिकाइ थियो, त्यहाँनिर चाहिँ हामीहरूले एकदमै धेरै देखेको, अहिले पनि देख्ने गरेको ट्रेन्ड भनेको चाहिँ फर्स्ट फ्यु विक्समा चाहिँ नाटकमा चाहिँ दर्शकहरू एकदमै कम आउनुहुन्छ अनि लास्ट विकलाई साथ हुन्छ। सो यो टिकट रेट्स चाहिँ म एक हिसाबले यो इन्क्रिज हुनु चाहिँ मोटिभेसन पनि हो जस्तो लाग्छ हामीहरूको दर्शकहरूको लागि, सो that अगाडि नै आएर हेरिहाल्नुहुन्छ भनेर। किनभने पहिलो 2 हप्ता त टिकट रेट त पहिलाको जस्तै नै यथावत छँदै नै छ। अनि त्यो कुराले चाहिँ हल्ला पनि पुग्दो रहेछ।
पहिला पहिला गरेको नाटकहरूमा चाहिँ हल्लाको मेनली नाटक चाहिँ हामीहरूको यो के अरे मान्छेहरूकै हल्लाले नै हो एकदमै दर्शकहरू आउने हुने। अनि अन्तिम अन्तिम हप्तामा चाहिँ कहिलेकाहीँ चाप यति धेरै बढ्छ कि कति दर्शकहरू फर्किनु पनि पर्ने हुन्छ। अनि कतिजनाले चाहिँ नाटक सकिसकेपछि त्यो नाटक हुँदैछ कि छैन भनेर पनि इन्क्वायरीहरू एकदम धेरै आउने हुनाले चाहिँ I think यो चाहिँ एकदमै गुड मोटिभेटिङ फ्याक्टर पनि हुन्छ हामीहरूको अडियन्सेसहरूको लागि कि अगाडि नै नाटक आउँ, अनि सायद यसले हल्ला पनि राम्ररी फैलाउँछ होला, सो that अझै डाइभर्स अडियन्सेसहरू चाहिँ नाटक हेर्न आउनुहुन्छ भन्ने जस्तो हामीलाई लाग्छ। त्यो सँगै आज नहुनुभएको डिरेक्टरहरूलाई पनि सम्झिन चाहेँ अनि त्यो सँगसँगै सबैजना आउनुभएको साथीहरूलाई धेरै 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 धन्यवाद। हल्ला गरिदिनु होला यो सिजनको लागि। अहिले कथा एक नाटक भइ नै राखेको छ सानो हलमा, सँगसँगै यो ठुलो हलमा पनि नाटक उर्फ दारा सिंह भइरहेको छ। यो पछि हामीहरूको नाटक हुँदैछ सुदीप दाईको जेठ 2 गतेबाट हुँदैछ, अनि त्यो पछि अर्को नाटक सोम सरको यही ठुलो हलमा नै मञ्चन हुनेछ। त्यो सँगै I think आजको इभेन्ट यहीँनिर सकाउन चाहेँ। Thank you, thank you very much for attending. Thank you so much.